ल बधाई छ।
Congratulation, congratulation, great successful.
ह्यान्सी र मुस्कानलाई दुईवटा दुईवटा च्याप्न पाएको छ होइन। जे होस् यति चाहिँ कल्पना गरेको थिएन होला ह्यान्सीले, मैले पनि सोचेको थिइनँ। ज्योतिलाई हेर्दाखेरि मलाई लागेको थिएन। कहिले तिमीहरूको केमिस्ट्री बन्यो?
यो अनएक्सपेक्टेड भयो सर।
कसरी यो कहाँबाट के भयो? मेरो आँखाले सही त देखिरहेछ। अनि यो युवराजको के हो? दिदी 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 भन्दा भन्दै अहिले त के हो, दिदीलाई नै उडाउने भइसक्यो।
त्यस्तो त होइन सर, होइन। अब न मेरो आमापट्टिको न बाउपट्टिको जे होस्, अब अलिकति अब अन्तिम अन्तिमतिर आएर चाहिँ अलिकति माया लाग्न थाल्यो, त्यही भएर।
ए मैले जे होस् देखिरहेको थिएँ अलिअलि होइन, अलिकति कुराकानी भएको चाहिँ देखाएको थिएँ। ठिकै छ ल, ठिकै छ। अब दुईजनाले एकजनालाई चुज गरेको छ होइन। अब ह्यान्सी र यो मुस्कानको हातमा हुन्छ होइन, कोसँग अगाडि बढ्ने भनेर। पहिला पनि भएको थियो, अहिले पनि हुन्छ होइन। ब्लाइन्ड डेटको रुल सधैँभरि एउटै हुन्छ। त्यही भएर अब यो ह्यान्सी र मुस्कानको हातमा छ कोसँग अगाडि बढ्ने। हामी 15 मिनट डेट आयोजना गर्छौँ। 15 मिनट डेटमा के के भन्नुहुन्छ, कसो कसो भन्नुहुन्छ भन्दा हुन्छ। त्यसपछि फेरि 15 मिनट डेट सकिसकेपछि ठ्याक्क मेरो अगाडि आएर डिसिसन दिनुपर्छ। अनि त्यो डिसिसन फाइनल डिसिसन हुन्छ। ठिक छ नि ह्यान्सी?
ठिक छ सर, ओके।
के छ, अलिकति बिरामी भयो जस्तो देख्छु नि म।
अँ सर, अलि मेरो छाती दुखिरहेको छ, सन्चो नै छैन मलाई।
छाती त दुखिहाल्छ नि, दुई दुईवटा च्याप्नु परेको छ। अनि कसरी यिनीहरूलाई सम्हाल्ने भनेर होला नि।
हजुर,
दुइटाले समातेपछि त ज्वरो आइहाल्छ नि। ज्वरो मात्र होइन, के के आउँछ के के आउँछ।
होइन, त्योभन्दा अगाडि पनि अलिकति मलाई गाह्रै भएको थियो, ज्वरो आउला फिल भइरहेको थियो, तर अहिले चाहिँ ठ्याक्कै समात्यो।
हो, के भयो गाह्रो? साँच्चीकै हेल्थ कन्डिसन बिग्रियो हो?
घाँटीमा छाती दुखिरहेको छ सर अलिकति,
ए कता, दाहिनेपट्टि कि देब्रेपट्टि?
यहाँ दुखिरहेको छ, यहाँ खोक्दा चाहिँ टक्क यहाँ दुख्छ क्या अलिक।
बिचमा? ए ग्यास्ट्रिकले होला नि त।
ग्यास्ट्रिक त होइन,
4 टाइम खाना त पठाएकै हो नि। 4 टाइम खाना पठाउँदा पनि ग्यास्ट्रिक भयो भने त हाम्रो दोष हुँदैन। दुध बिस्कुट बिहान खुवाएकै हो क्यारे,
होइन, खाना त पाकेको छु सर।
गाईको नपाएर भैँसीको भएर ल्याएर दिया हो होइन,
सर आउँथ्यो, अब के को आउँथ्यो गाई भैँसी त्यो चाहिँ मलाई थाहा भएन सर, तर दुध त अब खाइरहेको थियो ब्लाइन्ड हाउसमा।
खाइरह हो। ठिक छ ठिक छ। ल दुईजना रेडी हो सबैजना? अनि म तिमीलाई के भन्न चाहन्छु भन्दाखेरि नि होइन, चोट त आफन्तले नि दिन्छ होइन, पराई मान्छेले नि ठोकिँदा पनि सरी भन्छन् क्या, बुझ्यौ नि? त्यही भएर आफन्तसँग जोगिनुपर्छ। टाढाको मान्छेलाई त के त्यो नै हुँदैन नि, थाहा नै हुँदैन केही कुराहरू, को हो के हो मतलबै हुँदैन क्या। अब उयो घरको मान्छे थाहा छ को हो के हो भन्ने थाहा छैन नि, त्यही भएर हामीले छुन पनि सक्दैनौँ क्या, नजिकै मान्छे हो क्या भाइरस भने। अब श्रुति आज मैले धेरै स्याड देखिरहेको छु, सायद उसले आफ्नो भविष्य देखिसकेको थिए होइन। ह्यान्सीमा जे होस् एउटा चमक देखाएको छु, त्यही भएर छाती पनि दुखाएको छ। ठिक छ ल, अब म धेरै बोल्दिनँ। 15 मिनट डेट स्टार्ट हुन्छ, ठ्याक्क 15 मिनट हुन्छ है, त्योभन्दा बढी टाइम हुँदैन। 15 मिनटमा जे जे बोल्ने बोल्नु होइन, त्यसपछि एक एक गरी डेट हुन्छ, त्यसपछि फाइनल डिसिसन दिनु है। ल सुरुमा मुस्कानले मलाई डिसिसन दिनु, पहिला मुस्कान डेट बस्नु 15-15 मिनट, त्यसपछि फाइनल डिसिसन मेरो अगाडि आएर दिनु। ल ल रेडी हो? ल मुस्कान भन, पहिला दिप्लवसँग डेट बस्न मन छ कि युवराजसँग डेट बस्न मन छ?
पहिला म युवराजसँग बस्न चाहन्छु।
युवराजसँग। ए बाबा ठिक छ। ल ल आऊ युवराज र मुस्कान डेट बसौँ। ल अरू अरू सबैजना उता यसो घुमेर आऊ है।
ओके, भन किन मलाई सेलेक्ट गर्यो?
हेर, तिमीसँग म 15 मिनट भनेको एकदम सानो समय होइन। म तिमीलाई भन्न मन त धेरै छ, तर अब यो जुन छ नि, अब यो यति कम समयमा यति चाँडै माया त गर्न गाह्रै हुन्छ। जस तिमीलाई आएको दिनदेखि नै म एउटा हुन्छ नि क्रसको रूपमा लिन्थेँ होइन। अनि जस तिमीसँग कुराहरू धेरै गर्न मन थियो, तर जस वातावरणै त्यस्तो मिलेन क्या होइन। अब मेरो अब आफ्नै दाइले पनि त अब तिमीलाई एउटा कपालको रूपमा हेर्दै आएको मैले। जस अब त्यही हो, सुरुको दिनदेखि नै मैले तिमीलाई मन पराएको, तर अब बिस्तारै अब तिमीलाई मैले बेस्ट फ्रेन्ड पनि बनाउन खोजेँ होइन।
तिमीले त अनि पहिला कहिले पनि मलाई यो सबै केही कुरा पनि गरेको थिएनौ, अनि आएर मैले त तिमीलाई भाइ पनि बनाइदिइसकेको थिएँ, तिमीले आएर अलिकति बढी पनि इफोर्ट लाएनौ तिमीले, अनि अहिले एक्कासी अनि मलाई चुज गरेर तिमीले पो मलाई पो धरापमा पारिदियौ, मलाई पो टेन्सन बनाइदियौ तिमीले।
त्यही हो, जस मलाई लागेको थियो कि अब यो ब्लाइन्ड हाउस अझ चल्छ, जस अब अचानक भयो कि एलिमिनेसन राउन्ड पनि, जस तिमीलाई अब अन्तिम अन्तिम दिनमा भन्ने चाहना धेरै थियो, तर अब यो हतार हतार ढिलोको चक्करमा यहाँ एलिमिनेसन राउन्ड हतार हतारमा भइहाल्यो। अब दिप्लव दाई भन्दा पनि अब मलाई के लाग्छ भनेपछि म बेटर छु जस्तो लाग्छ हेर होइन। जस तिमीलाई हेरेपछि मलाई धेरै कुराहरू हुन्छ नि, फिलहरू हुन्छ तिम्रो आँखाको, तिमीलाई म भनिरहेको हुन्थेँ टाइम टाइममा होइन, तिम्रो सबै कुराहरूमा मनपर्छ। जस
मलाई नि तिमी आउने बित्तिकै एकदमै पोजिटिभ भाइब आइरहेको थियो होइन। तिमी आएपछि हाउस नै पोजिटिभ भएको थियो, तिमीले सबैजनासँग पोजिटिभ इनर्जी सेयर गर्थ्यौ होइन। मलाई पनि एकदम राम्रो लागेको थियो क्या, एज अ गुड फ्रेन्ड क्या। तिमीलाई म तिम्रो मन दुखाउन पनि मन लाग्दैन, तिमी त्यति स्विट छौ क्या। तिमी एकदम स्विट, एकदम काइन्ड होइन, अनि गोलुमोलु टाइपको क्युट होइन, टेडी बियर बनाउनु मन लाग्ने खालको त्यस्तै छ होइन। अनि त्यही भएर तिमीलाई यसरी मुखै अगाडि रिजेक्ट गर्न पनि मलाई कस्तो नराम्रो फिल हुन्छ क्या होइन। अब म सरलाई नै दिन्छु डिसिजन त होइन, तर ल भन तिमीले मेरो लागि के गर्न सक्छौ कि के गर्न मलाई पाउनको लागि?
ए तिमीलाई पाउनलाई मैले होइन, जुन यहाँ मैले माया गरेँ नि होइन ज्योतिसँग, उसलाई त्यागेँ क्या मैले जस
रुको जरा, सबर।
होइन। अब हाम्रो पनि अब नराम्रै चलिरहेको थियो हिजो अस्तिसम्म होइन, जस अलिकति कुराहरू नमिलेको पनि धेरै कुराहरू मिलेको थिएन जस।
त सुरुमा आउँदाखेरि दिप्लव नै भनेर म त स्योर भएर आएको थिएँ होइन। अनि अहिले आएर तिम्रो कुराहरू सुन्दाखेरि तिमीले मलाई एकदम कन्फ्युज बनायो क्या, मलाई धरापमा पार्यो भने।
अब धरापमा
म साँच्चै म तिमीलाई हर्ट गर्ने मन छैन मलाई होइन। अनि तिमी यति स्विट छौ, यति क्युट छौ, यस्तो मान्छेलाई अनि यति अन्डरस्ट्यान्डिङ छ, यसरी आफ्नो फिलिङ्सहरू भनिरहेको छौ, तिमीलाई मलाई हर्ट गर्ने मन छैन। अनि फेरि दिप्लवलाई पनि हर्ट गर्न मन छैन।
हो
केटी मान्छेलाई चाहिने भनेको चाहिँ माया हो के। दिप्लवले मलाई माया त गर्छ होइन, तर केटी मान्छेलाई चाहिँ कस्तो छ, एउटा सफ्टनेस चाहिन्छ कि केटाबाट होइन, त्यो चाहिँ उसमा अलिकति छैन जस्तो लाग्छ कि। अब उसँग यत्रो टाइम स्पेन्ड गरेँ होइन, सुरुदेखि अहिलेसम्म, अहिले त हामी एकदमै एकअर्कासँग अलि बढी नै क्लोज भइसक्यौँ होइन।
हो
अनि तर क्लोजनेसमा पनि लाइक अब म रिसाएँ भने उसले आएर मलाई फकाओस् भन्ने म चाहन्छु के, मेरो जुन पार्टनर हुन्छ। तर दिप्लव चाहिँ उल्टै झन् अग्रेसिभ हुने, रिसाउने होइन।
मैले बुझेँ।
म रिसाइरहेको छु अनि ऊ नै रिसाइदिने, अनि मलाई फेरि त्यो कुराहरू मन पर्दैन कि, किनकि म सानैबाट त्यस्तै इन्भाइरोमेन्टमा हुर्केको हो नि त। मेरो ड्याडी पनि त्यस्तै कराउने, पिट्ने, झगडा गर्ने घरमा त्यस्तो गर्नुहुन्थ्यो होइन। अनि त्यही भएर म चाहिँ सधैँ चाहन्थेँ कि मेरो पार्टनर चाहिँ एकदमै सफ्ट होस् होइन, सफ्टली मसँग कुरा गरोस्, त्यस्तो एग्रेसिभ नहोस्। तर दिप्लव पनि मलाई त्यस्तै त्यस्तै लागिरहेछ क्या। अनि त्यही भएर अब हेरौँ अब, let's see. तर तिमीलाई मैले आज बल्ल बुझ्न पाएँ, अलि अगाडिबाट नै तिमीले भनेको भए अझै हाम्रो के थाहा, हाम्रो त्यति बेलै लभ परिसक्थ्यो कि।
ठिक छ,
त्यही पनि टाइम छ हामीसँग होइन, 15 minutes is enough time
ठिक छ। यो भनेको इनफ टाइम भन्दा पनि अब जे होस् एकदम कम समय हो, जे होस् अब मेरो पनि गल्ती छ होइन, तिमीलाई अब यो कुरा मैले पहिल्यै भन्न पर्ने, मलाई लाग्यो कि अब अझै चल्छ कि होइन।
होइन। जेन्युनली नै तिम्रो मनमा चाहिँ मेरो लागि फिलिङ्स छ जस्तो आइरहेछ क्या। अनि उता के अरे जब हामी हाउसमा थियौँ होइन, त्यहाँ हुँदाखेरि पनि अब तिमीले सबैजना केटीसँग फ्लर्ट गर्ने यताउति त्यस्तो गरेनौ नि होइन। दिप्लवले त सुरुमा सबजना केटीलाई गर्लफ्रेन्ड बनाएको थियो,
क्या? नहीं नहीं नहीं, ये
यता पनि ठिक्क उता पनि ठिक्क त्यस्तो थियो होइन। तर तिमीले चाहिँ जे होस् कमिटमेन्ट नदिकन होइन, बुझ्न मात्र खोज्यौ ज्योतिसँग, स्वेच्छासँग।
उसलाई पनि मैले अपनाउन सक्छु भने तिमी त के हो भने, तिमी त झन् आफ्नो मेरो एउटा सपना हो
अच्छा अच्छा।
कि मुस्कान, बुझ्यौ?
सपना हो सपना।
तिमी मेरो सपना हो होइन।
ल ठिक छ, त्यस्तो धेरै त्यति भन्यो होइन। ल फेसबुकमा रिलेसनसिप स्ट्याटस हानिदेऊ न त, म
ल
शर्म आनी चाहिए तुम लोगों को।
तिमीलाई नै एक्सेप्ट गर्ने भए।
हुन्छ, ल ल
रिलेसनसिप स्ट्याटस हानिदियो, in a relationship with Muskan, engage to Muskan भनेर हानिदियो।
ल ल
हाम्रो इङ्गेजमेन्ट पनि भयो सम्झ आज।
भइहाल्छ, अहिले गरिदिन्छु म, रुक न, अहिले गरिदिन्छु।
अँ रिङ त छैन होला तिमीसँग।
रिङ छैन, मगाउनु पर्छ नि, मगाइहाल्छु नि रिङ सिङ। तिमी ओके मात्र भन होइन, तिमीलाई त म अब आउने यो फागुनमै बिहा गरिदिन्छु कि मुस्कान, बुझ्यौ?
ओ my God, भनेपछि तिम्रो त त्यति एज पनि भएको छैन नि त, तिमी त सानै छौ अनि अहिले नै किन बिहे गर्न खोजिरहेको छौ?
त्यति मनको
बिहे गऱ्यो भने पनि अब कसरी चाहिँ, ल मलाई त पाल्न पर्दैन होइन, म आफै पाल्छु आफूले आफैलाई होइन, तर तिम्रो त केही भिजन होला नि त, पछि गएर म यस्तो गर्छु उस्तो गर्छु।
हो।
अनि ब्लाइन्ड डेटमा आछौ, बल्ल तिमी 20-21 वर्षको मान्छे ब्लाइन्ड डेटमा आछौ, केटीसँग लपार्दै हिँडिरहेछौ, बिहे गर्छु भनिरहेछौ, अनि यो त कसरी भयो? तिम्रो बिहे गर्ने उमेरै भएको छैन तिम्रो।
सुन न मुस्कान, यस्तो हो कि माया भनेको उमेरले होइन नि त, मनले गर्ने कुरा हो, बुझ्यौ?
अनि
मायामा उमेर यो जातपात के पनि हुन्न कि होइन। अनि जुन तिमीले भन्यौ नि यो कुराहरू मैले बुझेँ, तर जस तिमीले पनि बुझ्न पर्ने कुराहरू छ एकदमै।
होइन, मैले त के बुझ्नु हो भने मलाई त ठिक छ, इफ तिमी स्टेबल छौ, तिमीले मलाई साँच्चीकै माया गर्छौ होइन, मान्छे पनि राम्रै छौ तिमी, बुढा नीलकण्ठमा घर छ, मलाई के को डर छ भने जस्तै होइन, तिम्रो सबै राम्रै छ होइन, तर केही त मैले तिम्रो हुन पऱ्यो नि त, देख्नु पऱ्यो नि त मैले, अब प्रुफ त हुन पऱ्यो नि त, प्रुफ गर न मलाई कसरी कसरी कति माया गर्छौ भनेर। रिलेसनसिप स्ट्याटस हाल, तिम्रो र मेरो एउटा फोटो खिचौँ होइन, त्यो फोटो चाहिँ तिमीले प्रोफाइल पिक्चरमा my wife भनेर हालिदिन पऱ्यो।
ल ल
अच्छा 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 अच्छा।
सक्छौ नि?
एकदम सक्छु।
ल सक्छौ भने आऊ।
ल phone बस्छ नि, आऊ ल
ल let's see कति रहेछ तिमीमा गट्स। ल म चाहिँ बसिरहेको छु, म चाहिँ उभिदिनँ होइन।
ल। मेरो लभसँग होइन यस्तो हेर न, हाम्रो फेस पनि अलिअलि क्या मिल्ने, यस्तो क्युट होइन। हाम्रो यो बिहा भइसकेपछि होइन, पछि पछितिर हामीले यो मजाले ल ल अब हेर, तिम्रै अगाडि म हेर पोस्ट गरिदिन्छु, तिम्रै आँखा अगाडि है।
ल ल भयो भयो भयो, यति भयो, पुग्यो अब। ल
ल हेर, my wife भनेर हालिदिन्छु।
ल यो फेसबुक भयो है।
अब यति कोही गर्न सक्छ त फेसबुक? ल है हेर, यहाँ गयो होइन, ल हेर, ल my wife, My wife, अझै हट इमोजी पनि।
ल oh my God. ल ल फेसबुकमा भयो, अब इन्स्टामा जाऊ। ल
ल इन्स्टामा ल पोस्ट है,
ल अब इन्स्टामा जाऊ, यसमा पनि खै यहाँ मेसेज हेरौँ त केटीहरूको।
इन्स्टामा पनि हेर, छैन कसैको पनि। हेर, म खासै कोहीसँग बोल्दैन कि ब्लाइन्ड हाउस आइदेखि फेरि सबै एकदम कति पछि त फोन पाइरहेको छु।
ठिक छ ठिक छ, अबबाट बोल्न भएन नि त।
ल हेर तिम्रो र मेरो, ल यो हेर यस्तो राम्रो फोटो, लेमा पनि my wife, my life, my wife, my wife, my life, सबमा।
ल ल ए यो फोटो अलि राम्रो देखिएन मेरो, ऊ त अर्को चाहिँ होला। ल ल ल डेमा स्टोरीमा, स्टोरीमा प्रोफाइलमा सबैतिर।
ल हेर, ल तिम्रै हातबाट ल हान ल ल।
ल हो ल ल पोस्ट।
अब आज
ओ टिकटकमा पनि राख, तिम्रोमा टिकटक पनि रहेछ।
अहिले टिकटक तिमीहरूमा भिडियो बनाउनु पर्छ, रुक न, कि अहिले बनाउने भन?
ल टिकटक बनाऊँ न।
अहिले बनाउँछु कि सकेर, रुक न।
ल ठिक छ, जे होस् केटामा दम चाहिँ रहेछ
Congratulation, great, successful.
है।
मुस्कानलाई पाउनको लागि म जे पनि गर्न सक्छु, जुन कदम चाहे जे हुन्छ उसलाई रानी बनाउनको लागि म जे नि गर्न सक्छु, किनकि ऊ मेरो क्रस थियो। तर अब अन्तिममा आइसकेपछि के लाग्यो भनेपछि होइन, अब सबै उसको हातमा छोडिदिएँ, भगवान्कोमा छोडिदिएँ मैले। अब जे होस् ऊ मेरो जिन्दगीमा आयो भनेपछि चाहिँ होइन, यति भाग्यमानी हुन्छ कि ऊ म जतिको माया गर्ने केटा उसले काहीँ पनि पाउन्न, कुनै संसारमा पाउन्न।
ल ठिक छ, मेरो लागि तारा जुन झार्नु पर्दैन होइन, मैले भनेको मान्न पर्यो। अनि मैले भनेको मान्न पर्यो।
मानिहाल्छु नि। अँ
अनि मलाई सकेसम्म तिम्रो ड्युटी नै के हुनु पर्यो भने मुस्कानलाई कसरी खुसी पार्ने भन्ने तिम्रो ड्युटी नै त्यही हुनु पर्यो। अनि त्यसपछि आफूमा पनि फोकस गर्नु पर्यो, आफ्नो करियरमा पनि फोकस गर्नु पर्यो।
हो।
पछि गएर होइन हाम्रो इनकेस बिहे भइहाल्यो भने आफ्नो छोरछोरीलाई चाहिँ हामीले स्टेबल लाइफ दिन सक्नु पर्यो होइन, एउटा इस्ट्याब्लिस हुनु पर्यो हामी दुईजना भएर। त्यत्तिको एउटा माइन्डसेट भएको केटा चाहिँ मलाई चाहिएको हो, नत्र लभ मात्र गर्छु बिहे मात्र गर्छु भनेर होइन चञ्चलेपन देखाउँदै हिँड्ने खालको मान्छे मलाई चाहिएको होइन।
अँ मैले बुझेँ होइन, जे होस् म पनि अहिले करियरमा एकदम फोकस छु होइन, मेरो ब्याकअप प्लानहरू पनि धेरै छ, अहिले चलिरहेको प्लानहरू पनि धेरै छ होइन। अहिले हतपत खोल्नुहुन्न, अब एकचोटि सक्सेसै भइसकेपछि त प्लानिङहरू बल्ल खोल्न मन आउँछ कि अहिले क्रियाहरू धेरै भइरहेछ। जस तिमीलाई त फोकस पहिलेदेखि गर्दै आएको, अब झन् तिमी मेरो भइसकेपछि त तिम्रो आँखा र तिम्रो आँखादेखि छ नि, तिम्रो आँखामा आँखा डालेर हुन्छ कि अब कसरी हुन्छ, तिमी बाहेक अरू कसैलाई हेर्दैन कि मुस्कान, बुझ्यौ नि? त्यही हो।
ल
अब तिमीलाई कतिको कस्तो लाग्यो म होइन, जे होस् आज फर्स्ट टाइम डेट बसेँ हामी, यत्रो आइसकेपछि जे होस् खुसी लाग्यो। जुन कुराको कमी भएको थियो जे होस् आज चाहिँ भयो कि पुरा।
ल ठिक।
आज डेट बस्यौँ, मनको कुराहरू पोकेँ, खुसी लाग्यो मलाई।
थाहा छ दिप्लवले मलाई धेरै माया गर्छ, मैले पनि उसलाई धेरै माया गर्छु, तर कति कुराहरू छन् हाम्रो राम्रोसँग डिस्कस भएको छैन। अनि कास्टको बारेमा पनि उसले आफ्नो फ्यामिलीलाई भनेको छैन, फ्यामिलीसँग कुरा गरेको छैन, उसले आफ्नो फ्यामिलीसँग मलाई भेटाएको छैन, मेरो मम्मी बाबासँग पनि उसले भेटेको छैन। अनि त्यही भएर पछि गएर केही प्रब्लम आउँछ कि। अनि सबभन्दा धेरै मलाई हाम्रो यो अलिक प्रब्लम लाग्ने भनेको चाहिँ हाम्रो झगडा हो। उसको र मेरो खालि झगडा मात्र पर्छ। त्यही भएर यो झगडाले गर्दाखेरि चाहिँ म एकदम दिक्क भइसकेँ। बरु कुन बाबाको धाम जानुपर्छ, के को भाकल राख्नुपर्छ, म सबै गर्न रेडी छु, तर आज चाहिँ केही प्रब्लम नआओस् भन्ने म चाहन्छु। Okay, sit.
Hello.
Hello, के भयो? पुरै एकदम से हालात बदल गया, सबै कुरा चेन्ज भयो त।
होइन, यस्तो छ अब खासमा त अब यस्तो हो नि त, तिमीले अब आज होइन सुरुमा तिमीले त मलाई छान्यो हो नि त, अनि मैले तिमीलाई छानेको हो नि त होइन। अब त्यो बिचरा त्यो भाइको पनि यस्तो हो, अब ब्लाइन्डमा सबभन्दा अब राम्रो होइन
अच्छा अच्छा अच्छा
केटी भनेको तिमी होइन, राम्री भनेको तिमी नै छौ होइन। अनि त्यो बिचराले के गरोस् त नि, छानिदियो उसलाई, के छ र होइन। अब मेरो बुढीलाई होइन मान्छेले अब होइन राम्रो देख्छ, अब उसले मन पराउँछ भनेको होइन, होइन माया गर्छ चाहिँ म सोच्न सक्दिनँ होइन, त मन पराउँछ भनेको त पाइयो नि त होइन। तर के छ भन्दाखेरि तिम्रो चाहिँ के छ भन्ने कुरा हो क्या मुस्कान। अब मैले त तिमीलाई हेरेर साँच्चीकै होइन, हामी दुईजना केमिस्ट्री त होइन अहिले देखेको होइन नि त, त्यो ऊ त अब हिजो अस्ति आएको खै तिमीसँग त्यस्तो खै तिमीहरूले फेरि यस्तो हो, त्यो भाइले मलाई एउटा कुरा चित्त बुझेन क्या, जब तिमीले दिदी भाइ बनाइसकेपछि नि उसले त्यतिसम्म चाहिँ नगर्नुपर्ने हो क्या, हो कि भन त, त्यो त हुँदैन, राम्रो होइन नि त त्यो त।
मैले उसलाई भाइ बनाइसकेको थिएँ होइन। अब मैले चाहिँ उसलाई भाइ बनाएको थिएँ, तर उसले चाहिँ मलाई दिदी नमानेको रहेछ होइन।
अनि
त्यही पनि हाम्रो ब्लड रिलेसन त्यस्तो केही पनि छैन, हामी भेटेको पनि धेरै भएको थिएन। अनि त्यति कम टाइममा पनि he was really sweet के, मसँग एकदमै स्विट थियो होइन। अनि हामी दुईजनाको बन्डिङ पनि एज अ गुड फ्रेन्ड भनौँ कि एज अ बेस्ट फ्रेन्ड भनौँ कि, उसको युवराजको र मेरो बन्डिङ पनि एकदम राम्रो थियो होइन।
तिमीहरूको दिदी भाइ
तर मैले त्यो वेले चाहिँ कहिले पनि दिदी भाइ त मैले एकचोटि बनाएँ उसलाई होइन, तर उसले चाहिँ त्यो भाइ बन्न अलिकति नमाने जस्तो लाग्यो।
बनाएको थिएन।
मानेको भए आज यो दिन आउँदैन थियो होइन। अनि is good यार, साँच्चै अहिले त आएर त मेरो उसले दिमागै चेन्ज गरिदिए जस्तो भइरहेछ के। त्यो कस्तो कुरामा लाइक उसले आएर होइन आफ्नो फिलिङ्सहरू जुन वेले एक्सप्रेस गर्यो होइन, त्यो कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या उसले भनेको कुराहरू।
यसो ल लाइक कस्तो कुरामा?
अनि प्लस मैले जे भने त्यही मानिरहेको थिएँ कि ठ्याक ठ्याकै होइन। मैले उसलाई भनेँ कि तिम्रो र मेरो फोटो चाहिँ फेसबुक इन्स्टा सबैतिर my wife भनेर पोस्ट गरिदियो भन्दाखेरि उसले एक मिनट पनि लाएन के, उसले एकैछिनमा होइन विदाउट थिङ्किङ होइन अबाउट एनीबडी के, आफ्नो फ्यामिली मेम्बर सोचेन उसले, साथीभाइ सोचेन, कोही पनि नसोचिकन उसले he posted मेरै अगाडि सबै कुरा पोस्ट गरिदियो होइन। अनि he is a sweet guy, मलाई मन पर्यो, मलाई राम्रो लाग्यो। या यदि अब या होइन, कोहीमा त्यति गट्स हुन्न नि त, कोही त यतिकै फ्लर्ट गर्न आउँछन्, यतिकै हावादारी गफ दिन्छन् कसैले होइन, माया गर्छु भनेर पनि गर्दैन।
अब उसले अब पोस्ट गर्यो भन्ने बित्तिकै तिमीलाई मन पऱ्यो गऱ्यो भन्ने कुरा कस्तो?
तर उसलाई त मैले एकचोटि भन्ने बित्तिकै उसले त्यो सबै कुरा गर्यो।
सुन्नु नि त, यस्तो यस्तो हो नि त, ठिकै छ होइन, त्यो त अब तिम्रो कुरा हो होइन। तर अब खै अब मैले त तिमीलाई अघिसम्म आउनुभन्दा अगाडिसम्म अर्कै सोचेको थिएँ होइन, त्यो तिम्रो कुरा सुन्दाखेरि चाहिँ ठिकै छ, त्यो ब्यालेन्स अलिकति यताउति हो। अब हेर हेर मुस्कान सुन न, मैले त यस्तो हो, अब के मेकअप मेन्टालिटी के छ भन्ने कुरा हो नि त।
मैले नि त्यही नै सोचिरहेको थिएँ,
ऊ त थर्ड पर्सन भयो, उसले आएर चुज गर्यो होइन, तर तिमीले यो कुरा बुझ्नु पऱ्यो कि तिमीलाई कसले धेरै माया गर्छ होइन, कोसँग तिम्रो त्यो भाइसँग हाउससँग पनि के थियो, त्यो एक दिन तिमीहरू दिदी भाइ भएर बस्यो, त्यसो भने तिमीहरू गलत थियो त्यो।
माया त उसले पनि धेरै गर्छ जस्तै गरिरहेको थियो। अरू बेला पनि हामीहरूको गफ भइरहेको हुन्थ्यो, कुरा भइरहेको हुन्थ्यो
ए भनेपछि तिमीले यस्तो हो नि त, मभन्दा धेरै माया पाएको हो र उसँग
होइन। अब तिमीसँग उसँग त रिलेसनमै छैन नि त, म रिलेसनसिपमै छैन होइन।
छैन नि त होइन अहिले मतलब तिमीहरूको
यदि केही गरेर म उसँग रिलेसनसिपमा भएँ भने उसले मलाई अझै तिमीले भन्दा धेरै माया गर्छ जस्तो चाहिँ मलाई फिल भयो उसले।
ओके ओके भनेपछि तिम्रो के छ त भन न, तिम्रो इच्छा के छ भन न।
के छ, म त्यो डिसिजन अहिले लिन्न, म तिमीलाई भन्दिनँ, म सरलाई नै भन्छु डाइरेक्ट। म त खै म युवराजलाई चुज गर्न पनि सक्छु, किनकि तिमीसँग अब कति झगडाहरू परिरहेको थियो होइन, कति धेरै झगडाहरू।
यति यो कुराहरू यसरी भन्दा छ नि होइन, भोलि गएर अहिले एकछिन सरलाई भन्छ नि तिमीले, अनि भोलि गएर अब हाम्रो हुन्छ नि यदि नेक्स्ट कुनै राउन्ड भयो भनेदेखि तिमीले त यहाँ ब्याड सिग्नल दिए जस्तो लाग्यो, तिमीले त कस्तो कुरा गरेर तिमी त अचम्मै कुरा गर्नु थाल्यो त।
मेरो पनि त, म पनि त मान्छे हो यार, मेरो पनि त केही डिसिजन हुन्छ नि त, म पनि त छु नि त यो सोमा।
अनि तिम्रो त अनि किन त्यस्तो थियो सुन नि त, त्यस्तो हो भनेदेखि तिमीहरू यस्तो हो नि त दिदी
अब उसले मलाई, मैले चुज गर भने होइन त, उसले मलाई चुज गर्यो, उसले आफ्नो फिलिङ चाहिँ एक्सप्रेस गर्यो होइन।
गर्यो, अब 15 मिनट तिमीहरू डेटमा बस्यो, उसले तिमीलाई गफ हान्यो, तिमी इम्प्रेस भयो, अब तिमी चाहिँ अब मभन्दा पनि बेसी माया उसले गर्छ भन्नेमा तिमी त्यो कन्क्लुजनमा पुगिसक्यौ।
उसँग म इम्प्रेस या म उसँग इम्प्रेस भएँ होइन, तर तिमीसँगको मेरो जुन डेटहरू थियो अगाडितिर अनि तिम्रो र मेरो जुन हाउस राउन्डमा हामी दुईजनाको बिचमा त्यो होइन मिसअन्डरस्ट्यान्डिङ भनौँ कि अथवा झगडा भनौँ कि जे भनौँ, अनि तिम्रो त्यो एग्रेसन त्यो कुराहरू देख्दाखेरि चाहिँ लाइक कहिलेकाहीँ चाहिँ I'm done, अब चाहिँ म सक्दिनँ भन्ने टाइपको फिल आउँथ्यो क्या। अनि त्यही भएर अनि
त्यो फिल त तिमीले दिएको हो नि त सुरुमा त होइन।
मैले दिएँ भए त्यो खै सायद हामी दुईजना कम्प्याटेबल नभएर पनि हुनसक्छ एकअर्कासँग।
होइन यस्तो छ, मैले चाहिँ के छ भन्दाखेरि आफूले माया गरेको मान्छे मैले तिमीलाई चुज गरेँ होइन। कुनै पनि छोरी मान्छेलाई कसैले पनि एकदम जबरजस्ती यो गर त्यो गर भनेर होइन, त्यो राम्रो कुरा पनि होइन। मैले माया गरेको थिएँ होइन, ल मैले तिमीलाई चुज गरेँ होइन। अब मबाट गल्ती भयो के भयो थाहा छैन मलाई होइन। तिमीलाई चाहिँ अब मभन्दा पनि धेरै माया गर्छ त्यो भाइ जस्तो लाग्छ होइन, यो 15 मिनटको कुरामा होइन। ठिक छ, तिम्रो पनि डिसिजन म कदर गर्छु हेर होइन। तर यदि आजको दिनमा तिमीले भाइलाई चुज गर्यो भनेदेखि होइन, यो माया भन्ने कुरामा नि, माया भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरामा म 1% पनि विश्वास गर्दिनँ क्या, बुझेनौ होइन?
ओके, it's your चोइस, तिमीले विश्वास गरे पनि नगरे पनि त्यो तिम्रो चोइस हो।
हो, अब तिमी फ्री will छ तिम्रो, ठिक छ। अब मैले तिमीलाई माया गरेँ, तिमीले पनि मलाई लाइक सुन न, माया गरेर तिमीले मलाई
अब मलाई त सरले अप्सन दिनुभएको छ होइन, दुईजनामा जसलाई पनि चुज गर्न पाउँछ भनेर, I can do.
के गर्नु पाउँछ भनेर
दुईजनामा जसलाई चुज गर्न मन लाग्छ पाउँछ भनेर मलाई त सरले अप्सन दिनुभएको छ होइन, अनि त्यही भएर I can do whatever I like.
त्यो त तिम्रो त्यही त भन्छु त, तिमीले त तिम्रो आफ्नो फ्री will राख्नु भयो होइन।
Yeah, टक्सिसिटीले गर्दा नै होइन मलाई मायाप्रति जुन विश्वास नै मलाई उड्न लागिसक्यो क्या। तर कोही छ होइन मेरो स्ट्यान्ड लिन सक्छ होइन, मेरो साइड हुनसक्छ भने।
सुन न, ठिक छ, सुन न, सुन होइन, झगडा भनेको जहाँ माया हुन्छ नि झगडा पनि त्यही हुने हो हेर होइन। अब तिमीले अहिले आएर कस्तो कुरा गरेर छ भन्दाखेरि तिमीले जस्तै अब तिम्रो ठाउँमा म भएको भएदेखि होइन, तिमीसँग मैले त्यसै गरी कुरा गरेको भएदेखि तिमीले त आफूलाई यो ब्लाइन्डेडमा आएर अनफेयर भए जस्तै सोच्थ्यौ होला नि त होइन। तर तिमीले त्यो कुरा गरिरहेको छौ कि, खुसी छु, ठिक छ। तिमीलाई त्यो पनि इच्छा छ भनेदेखि तिमीले अब होइन उसँगै पनि अगाडि बढ्न सक्छौ। मेरो तर्फबाट म तिमीलाई कुनै जबरजस्ती छैन हेर होइन। तिमीले माया गरेको मैले तिमीलाई छाने, त्यही मेरो गल्ती भयो भन्ने हिसाबले म सोध्छु। म भोलिको दिनमा तिमीलाई उ गरेर होइन यताउति तिमीलाई मैले काहीँ काहीँ केही कुरा तिमीले बरु होइन नभेट भन्छ भने भेट्न पनि होइन, किन तिम्रो एउटा त्यो उसँग भयो भने युवराजसँग भइदिएपछि त होइन म बिचमा आउने कुरा पनि हुँदैन। तिमी त्यसको लागि टेन्सन नल्याऊ, तिम्रो मनमा के छ भन्ने कुरा तिमीले अहिले भनिरहेको छौ मलाई, त्यो कुरा पनि म कभर गर्छु होइन, रेस्पेक्ट गर्छु। तिमीले बोलेको कुराहरूलाई चाहिँ अलिकति पहिला एनालाइसिस गरेर बोल क्या होइन, त्यही पनि म ठिक छ, रेस्पेक्ट गर्छु म तिम्रो कुराको पनि होइन। टक्सिसिटी कुरा के हो भन्दाखेरि त्यसलाई त्यो भन्दैन क्या, तिमीसँग झगडा पऱ्यो कसको लागि पऱ्यो, तिम्रो लागि पऱ्यो हो नि त, तिमीसँग अरूको लागि भन्ने झगडा त पऱ्यो होइन नि त होइन, त्यो पनि बुझ्नु पऱ्यो नि त। झगडा भन्ने कुरा छ नि भएन भनेदेखि माया हुँदैन के। म अरूको बारेमा मैले होइन, मैले थाहा छ चुज गर्ने बेलामा सुन न,
ओ यार, तिमीहरू दुईजनाले मलाई कन्फ्युज बनाइदियो क्या।
त्यस्तो कन्फ्युज नहो, तिमी यसरी कन्फ्युज भइदियो भने पनि होइन भोलिको दिनमा तिम्रो मनमा चाहिँ 15 मिनटले यति असर गर्छ भनेको तिमी आफूले आफूलाई इजी होइन, लाइक तिम्रो एउटा वेट छ होइन, तर तिमीले त्यो वेट चाहिँ आफूले राख्न सक्दैन जस्तो लाग्यो क्या मलाई, बुझेनौ?
तिमीले मलाई यो अर्कै कुरामा म्यानिपुलेट गराउन खोजिरहेछौ क्या।
म्यानिपुलेट गराएन तिमीलाई मैले फ्री will दिएको, तिमीलाई सुन न, म्यानिपुलेट भनेको तिमीलाई मैले
कस्तो वेट राख्ने नराख्ने कुरा तिमीले मलाई दिने कुरा होइन, त्यो मेरो हातमा डिसिजन आएको छ होइन, त्यो मैले डिसिजन लिने कुरा हो। तिमीले मलाई माया गर्छौ भने अफकोर्स हाम्रो यत्रो टाइम स्पेन्ड गऱ्यौँ हामीले होइन, तर तिम्रो तर्फबाट मैले त्यो क्ल्यारिटी देखिनँ कि तिम्रो मायामा पनि क्ल्यारिटी देखिनँ कि।
कस्तो क्ल्यारिटी, के कुरामा क्ल्यारिटी दिनु
तिमीले मलाई माया गर्छु भन्ने अनि उता उतातिर श्रुति
असम्भव।
हर्लिन कता कतातिर हिँड्ने होइन, जताततै लाग्ने,
कहिले यो तिम्रो यस्तो हो नि त, पहिलाको त्यो उसमा हुँदाखेरिको त्यो सबैजनासँग बुझ्ने कुरा, पछि मैले कहिले म श्रुति हर्लिन भन्ने कुरै हुँदैन नि। तिमीले झगडाको जड
त्यही पनि अरू कुराहरू पनि थियो नि त, धेरै कुराहरू थियो नि त हामी दुईजनाको बिचमा। अनि जस्तो कि तिम्रो त्यो घर जानेवाला तिमीले मलाई प्र्याङ्क गरेको हो कि त्यो रियल हो, त्यो अहिलेसम्म मैले बुझ्न सकेको छैन होइन।
तिमीहरू सुन न मुस्कान, ठिक छ होइन,
तिमीले मलाई प्रायोरिटाइज नै गर्दैनौ के, सबै कुरामा चाहिँ तिमीले मलाई तल प्रायोरिटीमा चाहिँ मलाई एकदम तल राख्छौ होइन, अनि त्यही भएर त्यो चाहिँ मलाई चाहिएको होइन।
त्यो होइन, सेम तिमीले उल्टो उल्टो बोल्छौ होइन, तिमीले एकदमै उल्टो सुन न, उल्टो बोल्यो क्या, त्यो सबैले फिल गर्ने कुरा हो, तिमीले एकदम उल्टो बोलिरहेको छौ होइन। जे कुरा मैले भन्नुपर्ने कुरा हो नि त्यो कुरा तिमी भनिरहेको छौ। र यो कुराहरूलाई यो अलि धेरै अगाडि कुराहरूलाई पनि ल्याएर अलि इस्यु बनाइरहेको छौ तिमीले भनेदेखि ठिकै छ। अब म तिमीसँग मैले भन्न सक्ने भनेको त्यति हो मुस्कान हेर होइन। अब मैले कसैलाई पनि फोर्स गरेर जबरजस्ती गरेर मैले केही त्यो माया पाउनुमा छैन होइन। मायाको आश छ तर त्यो मायाको त्यो प्यास चाहिँ छैन क्या, त्यस्तो हुन्छ नि त्यो नेक्स्ट लेभलको त्यो जे पनि गर्न सक्छ खालको चाहिँ छैन होइन।
It's okay, it's okay भनेपछि it's okay.
तिम्रो डिसिजनलाई पनि म रेस्पेक्ट गर्छु, It's okay. तर तिमीलाई मैले सायद होइन, ल ठिक छ, तिमी चुज गर्न सक्छौ भन्ने कुरा अहिले मैले भन्दैन पनि कुरा हो क्या, खासमा मलाई आफै लाज लागिरहेको छ। तर तिमीले जे कुरा बोलिरहेको छ नि मसँग, त्यो कुराले गर्दाखेरि मैले त्यो कुरा भन्न नि बाध्य छु क्या, ताकि म त तिमी भाइसँग पनि एकचोटि तिमीले पनि बुझ्यौ, तिमीलाई अब त्यो होइन 15 मिनट तिमीहरूको अब के कुराकानी भयो थाहा छैन मलाई होइन, तर माया भन्ने कुरा नि सक्छौ भनेदेखि सस्तो नभनौ होइन, सक्दिनँ भनेदेखि माया नगर क्या। खेला चाहिँ होइन नि यार, खेला जस्तो लाग्छ।
मैले केही खेला चाहिँ गरेकै छैन, म त आफ्नो लागि हेर्ने हो नि त, आफ्नो बेनिफिट
तिम्रो कुरा त्यस्तै गर्छु।
शर्म आनी चाहिए तुम लोगों को, शर्म आनी।
हेर्छु म। अहिले यो एकदमै प्र्याक्टिकल हुने जमाना छ होइन, फिलिङ्स भावनात्मक रूपमा मात्र कुराहरू हेरेर भएन होइन। अब प्र्याक्टिकली हेर्नु पर्दाखेरि चाहिँ मलाई कता कता तिमीले भन्दा युवराजले मलाई बढी खुसी राख्छ कि, ऊ मसँग सानो सानो कुरामा झगडा गर्दैन कि होइन, ऊ त्यति अग्रेसिभ हुँदैन कि, उसले मलाई आफ्नो फ्रिडममा हिँड्न दिन्छ कि, अनि सबै कुराहरूमा उसले मलाई सपोर्ट गर्छ कि, जस्तै कि घरियासी कुराहरूमा उसले मलाई मात्र काम लाउने त्यस्तो गर्दैन कि, त्यो होइन, त्यो सानो सानो कुराहरू त्यो हेर्नुपर्छ क्या।
तिमी के कुरा गरिरहेको छ क्या? तिमीले म त तिम्रो कुरै मैले बुझ्नु सकिरहेको छैन कि।
पछि मैले पछिको हेरिरहेको छु, पछि बिहे भएपछि हेरेँ Yuvraj is a little boy के, सानो बोय जस्तो छ होइन।
ल सुने,
अनि उसलाई मैले आफ्नो इसारामा नचाउन
तिम्रो त यार तिम्रो सुन न,
अच्छा।
सक्छु, so may I choose him, उसलाई चुज गर्न पनि सक्छु।
त्यो इसारा नचलाउनको लागि चुज गर्ने भन्ने कुरा हुँदैन। तिमीले अहिले पनि किन मायालाई सिरियसली नल्याए जस्तो लागिरहेको छ क्या? तिमी के छ हौ, तिमी अलिकति के मतलब हुन्छ नि एकदमै त्यो धेरै
मायालाई सिरियसली लिने जमानै होइन क्या। लभ भन्ने कुरा फिल आयो, लभ पर्यो, ल ठिकै छ, तर सधैँ यो माया माया भनेर त भएन नि, कहिलेकाहीँ त प्र्याक्टिकल्ली पनि सोच्नु पर्यो नि त होइन।
हुँदैन, सोच्नु पर्यो। ल ठिकै छ त, सोच राम्रोसँगले होइन।
त्यही त म त सोच्छु चाहे दुनियाँले मलाई नराम्रो भनोस् होइन, अब हामीलाई हेर्ने मान्छेहरूले मलाई जेसुकै भनोस्, जसले जेसुकै सोचोस्, मलाई त्यो केही मतलब छैन होइन। त्यो सबै पचाइसकेँ मैले, त्यही भएर म चाहिँ आफ्नो फाइदा मात्रै हेर्छु।
ल
म
तिमी फाइदा
तिमीसँग हुँदाखेरि म फाइदामा छु कि युवराजसँग हुँदाखेरि म फाइदामा छु, दुइटा म यस्तो चेक गर्छु, हेर्छु होइन।
यहाँ सुन, ल ठिक छ, यहाँ सुन,
जोसँग मलाई फाइदा मिल्छ जस्तो लाग्छ म त्यहीसँग हुन्छु।
एउटा कुरा म भन्छु, यो कुरा सुन, डिसिजन ल्याऊ, म जान्छु होइन। मायामा नि घाटा नाफा फाइदा, तिमी यहाँ व्यापार गर्न बसेको होइन, बुझ्यौ? व्यापारी आफूले आफूलाई चाहिँ व्यापारी जस्तो नगर। एउटा कुरा त्यो भयो होइन, नाफा र घाटा कुरा छैन। र तिमीले जे कुरा भन्यो नि अहिले मलाई, जहाँ म प्रफिट देख्छु होइन, ठिक छ, तिमीले त्यो भाइसँग प्रफिट देख्छौ भने देख्छौ थाहा छैन मलाई होइन, देख्छौ भनेदेखि देख नदेख, तर त्यो प्रफिटको लागि तिमी मसँग आइरहेछौ भनेदेखि प्लिज भाइलाई चुज गर होइन। म तिमीलाई नि, म कसैलाई नि प्रफिटको लागि कसैको बन्न चाहदिनँ, बुझ्यौ?
होइन होइन, बिना प्रफिट तिमी कुरै बुझ्दैन, तिमी जाऊ, तिमीलाई म चुज नै गर्दिनँ, तिमीलाई म चुज नै गर्दिनँ, you get lost यार, तिमीलाई कसले चुज गर्छ?
कसैको पनि म प्रफिट बन्न चाहन्न क्या, नगर न, प्रफिटको लागि हुँदैन क्या, बुझेन?
You are not the one, you are not the one, you get lost, you get lost होइन।
प्रफिटको लागि कसैलाई पनि त्यो तिमीले business गर्न बसेको होइन, blind डेटमा नि सुन, तिमी होइन बिजनेसम्यान जस्तो उ नगर क्या, बुझ्यौ?
जो पनि आजकल होइन, एउटा बाउले पनि एउटा, यहाँ सुन मेरो कुरा सुन, मेरो कुरा सुन, तिमीले सुन्नै सक्दैनौ, तिमी भाग्छ।
म तिम्रो केही पनि कुरा सुन्दिनँ, तिमी डिसिजन ल्याऊ होइन।
एउटा बाउले पनि आफ्नो छोरीलाई होइन भिखारीसँग बिहा गर्दिन्न के, एउटा बाउआमाले पनि आफ्नो छोरछोरीलाई होइन भिखारीसँग बिहे गर्दिन्न के।
तिम्रो कुरा सुन्दाखेरि नि छोरी होइन, तिम्रो भिखारी के, तिमीलाई कस्तो भिखारी भने, भिखारी भन्ने कुरा कहाँबाट आयो? भिखारी भन्ने कुरा कहाँबाट आयो यहाँ?
होइन, मैले प्रफिट लसको कुरामा मैले भनेको होइन।
कहाँबाट आयो? गर नि त, तिम्रो कुरै चिप छ, बुझ्यौ? तिम्रो कुरै चिप छ, सुन न, ल ठिक छ, नगर नगर, सो म त्यही चाहन्छु भाइलाई चुज गर र प्रफिटको कुरा गर्ने फाइदा कुरा गर्ने नि, मलाई तिमी लास्ट बचाएर पनि चुज नगर।
चिप तिमीलाई चिप लाग्छ भने तिमी जाऊ कि, तिमीलाई मैले चुज नै गर्दिनँ। अह नो नो अह नो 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 नेभर, यस्तो मान्छेलाई त म चुज गर्नै सक्दिनँ। दिप्लवसँगको 15 मिनटको डेटमा दिप्लव एकदम स्याड जस्तो, रिसाए जस्तो अनि घबराए जस्तो खालको देखिरहेको थियो क्या। अनि ऊ चाहिँ एकदम डराए जस्तो पनि लागिरहेको थियो मलाई। अब हुन त दिप्लवले मलाई एकदम धेरै माया गर्छ, मैले पनि उसलाई एकदम माया गर्छु, यसमा कुनै दुई मत छैन। तर लाइक हाम्रो मन विचार कुराहरू मिल्दैन अनि सधैँ झगडा गरेर अनि त्यसरी बस्नुभन्दा त बरु छुट्टैकै राम्रो जस्तो पनि लाग्छ। यो कुरामा चाहिँ म एकदम दोधारमा थिएँ।
हाई,
ज्योती
के छ भन्नुहोस्?
के हो, चमत्कार गर्यौ त तिमीले यार,
गजब बेइज्जती है।
अब ज्योती हो नि त, ज्योती भएपछि चमत्कार त गर्नु परिगयो नि होइन र?
साँच्चीकै यार चमत्कार गर्यो यार। मैले सोचेको पनि थिएन क्या यस्तो कन्डिसन सिचुएसन क्रिएट होला भनेर।
मैले सोचिसकेको थिएँ नि त, त्यही भएर। जब हाम्रो 15 मिनटको डेट सुरु भयो त्यो टाइममा हेन्ची आएर चाहिँ उसले त अब अचानक उसले केही पनि कुरा थाहा छैन जस्तो कुरा गर्न थाल्यो। ज्योती तिमीले यस्तो गर्छ भनेर मैले सोचेको पनि थिएन अरे कि। म यति धेरै कुरा थाहा थियो कि उसले हाम्रो बसभरि त्यो गाडीभरि हामी यति धेरै कुराकानी गरिरहेको थियौँ कि यति धेरै उसले मलाई के के भनिरहेको थियो, मैले उसले के के भने, हामीले त्यो सबै दुईजना मिलेर नै हामी एकअर्कालाई चुज गर्ने कुराहरू पनि भइरहेको थियो। अब तर उसले चाहिँ के भन्यो, उसले त्यहाँ के पनि थाहा छैन, उसले मैले अचानक उसलाई चुज गरेको हो, अब ऊ चाहिँ अब मै हो, मै हिरो हो
नहीं, अभी और सुनिए।
भन्ने टाइपको भइरहेको थियो, गरिरहेको थियो कि त्यस्तो व्यवहार। अब म चाहिँ के भन्न चाहन्छु भने होइन, अब पहिला हाम्रो फर्स्ट डेट पनि राम्रै भएको थियो होइन, हामी 3 दिनसम्म हामी टाइम स्पेन्ड पनि गरे होइन, हाम्रो डेटहरू राम्रै भएको थियो, कुराकानी पनि राम्रो भएको थियो।
अँ
अब त्यसपछि हजुर पनि अर्कैतिर लाग्नुभयो, अब म पनि अरूसँग डेट बसेँ, अब त्यतै त्यतै भयो होइन।
अँ
अनि त्यसपछि पनि अब हुन्छ नि अलिकति राम्रो कनेक्सन नभेटिएको होइन, अलिकति माया गर्ने मान्छे नभेटेको, मैले त्यत्रो इफोर्ट केयर देखाउँदा देखाउँदा पनि उहाँहरूबाट त केही पनि आएन होइन।
अँ
अनि त्यो कुराबाट चाहिँ अलिकति म दुःखी पनि छु होइन। अनि अरू बाँकी कुरा चाहिँ के भन्दाखेरि अब हाउसमा अब तपाईँले पनि मलाई देख्नुभयो, मैले पनि तपाईँलाई देखेँ होइन, त्यो सँगै भइरहेको घरमा होइन। अनि म तपाईँलाई हेरिरहेको हुन्थेँ होइन, तपाईँको कुराहरू चाहिँ जे होस् मलाई राम्रो लाग्थ्यो। अब हरेक केटीलाई गर्ने रेस्पेक्टहरू त्यो कुराहरू चाहिँ मलाई एकदम धेरै मन पर्थ्यो होइन। अनि हुन्छ नि म तपाईँसँग बोल्न पनि नखोजे होइन, म बोल्न खोजे हो, तर के भयो भने लास्ट टाइम मेरो युवराजसँग नि राम्रै कुरा भइरहेको थियो होइन, तर पछि पछि आउँदा फेरि हाम्रो कुरा अलिकति बिग्रिँदै गयो होइन लास्ट टाइम अलिकति।
अँ
अनि त्यसपछि म चाहिँ अब त्यसपछि चाहिँ अब म तपाईँसँग बोल्छु भन्ने सोचिरहेको थिएँ, तर सोच्दा सोच्दै पनि म तपाईँसँग बोल्न पाइनँ, किनकि अब म तपाईँसँग बोल्छु भन्दा फेरि हामी त्यहाँबाट यहाँ निस्केर आउनुपर्ने भयो होइन। अनि त्यही भएर मैले तपाईँलाई बोल्न पाइनँ, मनको कुरा खोल्न पाइनँ, भन्न पाइनँ, त्यही भएर मैले हजुरलाई चुज गरेको।
होइन ठिक छ, चुज गऱ्यो होइन, अब त्यो राम्रो कुरा हो होइन, अब खुसी लाग्छ मलाई होइन, तिमीले पनि अब मलाई चाहेको रहेछौ भन्ने कुराहरू मैले फिल गरेँ होइन।
किनकि हामी एउटै जिल्लाको हो,
तर यस्तो क्या एउटै जिल्ला पनि हो होइन, अब हामी त रामेछापकै पनि हो, तर के थियो भने तिमीले चाहिँ मलाई सरप्राइज हान्यौ क्या।
छिमेकी पनि हो।
मैले यो कुराहरू सपना पनि सोचेको थिइनँ होइन, किनकि मलाई चुज गर्छ भने अब श्रुतिले नै गर्छ होइन, अरू केटीहरूले मलाई हेर्दैन भनी होइन। तिमीले अब म चाहिँ यस्तो गर्छु हेन्सी केही भनेको थियो भने मैले पनि अब त्यो बेलामा
ल त्यो टाइममा किन भएको थिएन, हाम्रो कुराकानी भएको थियो हल्का, तपाईँले मलाई हिन्ट्स दिनुभएको थियो, तपाईँले यस्तो गर्नु त्यस्तो गर्नु, मैले पनि त्यही सोचेर अनि पछि म पनि त्यही अनुसारको माइन्ड मेकअप गरेँ हो नि त।
होइन। अब एउटा सुन न यस्तो कुरा, अब डिसिजन दिने भनेको अब होइन, अब मैले तिमीहरू दुईजनामध्ये एउटालाई अगाडि बढाउँछु होइन,
त्यो अगाडि बढ्ने मै हो।
ठिक छ, सुन न मेरो कुरा। अब तिमीलाई एउटा कुरा भन्छु होइन, अब मैले तिमीलाई अगाडि बढाइनँ श्रुतिलाई बढाएँ भने के गर्छौ?
श्रुतिलाई बढायो भने, मलाई बढाएन भने मैले यहाँ जे नगर्नुपर्ने हो म त्यो गर्छु, त्यसपछि म देखाउँछु कि मेरो असली एटिट्युड के हो, अनि त्यसपछि देखाउँछु ज्योतिको पावर के हो, मैले केसम्म गर्न सक्छु केसम्म गर्न सक्दिनँ, त्यो सबै कुरा देखाउँछु। अनि पछि यहाँ हाम्रो आउनुभन्दा अगाडि हाम्रो जुन कुराकानी भएको थियो त्यो म्यानेजमेन्ट टिमबाट त्यो फुटेज मगाएर म सबै भाइरल बनाइदिन्छु। मेरो इभन अहिलेसम्म मेरो टिकटक आइडी छैन, म फर्स्ट टाइम टिकटक बनाएर म टिकटकभरि सबै त्यो भिडियोहरू सबै हाल्न लाउँछु, भाइरल बनाइदिन्छु, तपाईँको असली रूप देखाइदिन्छु म पनि।
यस्तो नि ज्योति, अब त्यसो भए मलाई श्रुतिले पनि त्यही भन्ला अरे, अब तिमीहरू दुवैजनाले मलाई बदनामी गराउँछौ त,
किनकि तपाईँले हिंस नदिकन त म तपाईँकोतिर आएको होइन नि त, यो त तपाईँले बुझ्नु पऱ्यो नि त।
हिंस भन्ने यस्तो गर्न यस्तो हुन्छ क्या। अब तिमीलाई मैले अगाडि बढाएँ भने अब उसले पनि मलाई यसरी नै तिमी यस्तै गरी भन्ला, यस्तो गर उस्तो गर्छु भन्ला होइन, अब त्यसरी चाहिँ भएन होइन।
उसको मलाई मतलब भएन, म त मेरो मतलब गर्छु, मेरो र तपाईँको, म त उसको मतलब छैन।
ए बाबा, अब मलाई रुनु न हाँस्नु बनायो यार तिमीहरूले।
त्यसपछि देखाउँछु कि हिटलरले एउटा भनेको थियो कि जीवन एउटा खेल हो जहाँ धेरै खेलाडीहरू हुन्छ, यदि तपाईँ उनीहरूसँग खेलेन भने तपाईँहरूसँग ऊ खेल्छ भन्ने, त्यस्तै त्यसपछि खेलाउँछु म असली खेल, म खेल्छु, म देखाउँछु।
ज्योति अब यस्तो तिमी साँच्चै बुझ्ने मान्छे त्यो भन्न मिल्दैन होइन।
हो, धेरै बुझेर धेरै सोची पल्टेर मलाई यस्तो सबैले युज गर्न खोजिरहेछन्,
म अब सुन एउटा कुरा सुन
अच्छा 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 अच्छा।
सबैले युज गरिरहेछन्।
न, म सिङ्गल निस्किएँ ल, अब के गर्छु तिमीहरूले?
तर अहिले पछि मलाई डक्टर आएर डक्टरले उहाँले मलाई चुज गर्नुभयो, तर त्यो भनेको त्यो मलाई मतलबै छैन कि, किनकि त्यो भनिन्छ नि त्यो भिजिसकेको मान्छे पानीले भिजिसकेपछि त्यो पाएको छाताको केही कामै लाग्दैन कि, अर्थै हुँदैन।
सुन न, म सिङ्गल अब सुन तिमीहरूले अब तिमी सुन, ए सुन सुन, मैले तिमीलाई चुज गर्दा सुन न, मैले तिमीलाई चुज गर्दा अर्कोले मलाई ब्ल्याकमेल गर्छ, अब मैले उसले अर्को चाहिँ तिमीलाई ब्ल्याकमेल गर्छ त म त सिङ्गल निस्किएँ।
उसले देखावटी ब्ल्याकमेल गर्ला, म साँच्चीकै के अरे साँच्चीकै ब्ल्याकमेल गर्छु हजुरलाई म त्यसपछि म यहाँ मर्न मार्न जे गर्न
ए भगवान्,
My Lord प्रभु।
पनि रेडी हुन्छु।
त्यस्तो भन्न मिल्छ, त्यस्तो मूर्खता सोच्नुहुन्न तिमी जस्तो केटीहरूले होइन है ज्योति।
म अलिकति मूर्ख नै छु, म मूर्ख मुक्ता नै हो।
यस्तो काम यस्तो यस्तो कुराहरू गर्नुहुन्न, किनकि हामीले यो कुराहरू यस्तो बोल्नु हुँदैन।
त्यो कुरा त तपाईँले सोच्ने हो अगाडि।
ठुलो कुरा नि गर्दिनँ म, जे कुरा हो राइट कुरा हो, जुन कुरा राइट हो, जुन फ्याक्ट कुरा हो, म त्यो कुरा गर्छु।
मसँग यसो भनिरहेको छ, म कुनै ठाउँमा गलत पनि हुन सक्छु नि ज्योती, तिमीले किन मलाई यति धेरै विश्वास गरिरहेको छौ यार?
म गर्छु, गर्नुपर्ने कुरा म गर्छु, नगर्नुपर्ने कुरा गर्दैन।
म आफूले आफूलाई त्यस्तो राइट पर्सन जस्तो लाग्दैन मलाई त, हेर्दाखेरि म त्यस्तो केही जस्तो लाग्दैन, म नर्मल एउटा केटा हो।
हम मालूम है तेरे बाप को मत सिखा।
मलाई केटीहरूले किन धेरै विश्वास गर्छ खोइ म बुझ्न सक्दिनँ, तिमीले किन गरिरहेछौ?
त्यही त नि, तपाईँले बुझाउन
रिलेसन एउटासँग छ अहिले, यहाँ अब सम्बन्ध अर्कोसँग भइरहेछ अहिले यो डेटमा, ब्लाइन्ड डेटमा, एलिमिनेसनमा हेर यहाँ।
असली डेट त अब सुरु हुन्छ नि त, त्यो त अस्तिसम्म बुझिरहेको हो नि त, अब बुझेर पनि यो त अब एकअर्को हुनको लागि हो नि त।
म यस्तो गर नि यार, मैले तिमीलाई छान्ने भने पनि नरिसाउ न,
अह म त नरिसाउने होइन बा, यो नरिसाउनु भन्ने त कुरै नगर्नु।
साथीको सम्बन्ध हुन्छ भोलि।
म त यहाँ रिसाउने मात्र होइन कि म यहाँ के के गर्छु मान्छे यहाँ।
सुन न सुन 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 सुन, तिमीलाई
मैले भनिसकेँ अघि नै, म मान्छे यहाँ काट्न मार्न मर्न रेडी छु।
सुन सुन, भोलि तिमीलाई मैले अब मलाई हेर, म अलिक सन्चो पनि छैन अनेस्टली भन्नुपर्दा होइन।
मलाई थाहा छ।
अब मैले तिमीलाई चुज गर्ने भने पनि तिमीले मलाई त्यो अब त्यस्तो नराम्रो सोच्न मिल्दैन हेर। अब मैले तिमीलाई अगाडि मैले तिमीलाई अगाडि
म त मैले अघि नै भनिसकेँ, तपाईँले मलाई चुज गरेँ भने त मैले तपाईँको असली रूप ल्याइदिन्छु। म सबलाई दुनियाँ मान्छेलाई, यो संसारको सबै मान्छेलाई म सबलाई देखाइदिन्छु।
बरु यार तिमीलाई दुवैजनाले मलाई झुन्डाएर मार,
मार्ने त मार्छु म, तपाईँले मलाई चुज गरेँ भने म सिधै डाइरेक्ट तपाईँलाई मार्छु। यो कुरा बुझ्नु, अन्तिम दिन पनि हुनसक्छ, यो कुरा बुझ्नु।
आज के मेरो अन्तिम दिन हो त त्यसो भए? My God, टाउको दुख्यो यार, त्यस्तो भन्नु हुँदैन।
म त भन्छु, मैले भनिसकेँ यो कुरा चाहिँ विचार गर्ने कि म तपाईँको असली रूप लिएर आउँछु।
म उसलाई पनि भन्छु है, उसलाई नै भन्छु, उसलाई नै मैले चुज गर्ने भने, उसलाई नै मैले चुज गर्ने भने म तिमीलाई पनि होइन, तिमी आवेशमा नआउन के थाहा म तिमीलाई नै चुज गर्छु कि होइन, मैले त सोच्नु पऱ्यो नि त। यस्तो हुन्छ कि अब उसलाई नै मैले भन्छु, अब उसलाई उ गरेर मैले तिमीलाई चुज गरेँ भने होइन, अब उसले फेरि मलाई के गर्ला, उसले नि मलाई मार्छ भन्ला, अनि म मरेँ भने तिमीले मलाई चुज गरेर के फाइदा भयो?
अनि हेन्सीले भन्यो, यदि मैले साँच्चीकै उसले माया गरेको हो भने चाहिँ उसको सम्बन्ध जोसँग हुन्छ उसँग नै भइराख्नलाई खुसी हुनुपर्छ अरे, म त्यही कुरामा चाहिँ म खुसी हुनुपर्छ अरे। ए बाबा, आफूले माया गरेको मान्छे, मन पराएको मान्छे अरू कसैको अँगालोमा देख्दाखेरि म खुसी हुन्छु होला, तपाईँहरू हुन्छ होला, तर म चाहिँ हुन सक्दिनँ र म त्यस्तो हुन पनि दिँदिनँ, म हेर्न नि सक्दिनँ।
के हो, मुखमा मुस्कान त हुनु पऱ्यो नि त यार, खै त मुस्कान त हुनु पऱ्यो नि, कस्तो राम्रो देखिया टक्क ड्रेसअपमा।
मुस्कान र मुहारको ज्योति त अरूले नै खोज्न थालिसके।
त्यही त है। तर कस्तो हेर न श्रुति,
तपाईँ कस्तो खुसी होइसिन्छ है।
होइन म खुसी नै छु होइन, किनकि अब मलाई तिमीहरूले साथ सपोर्ट गर्यो नि त, यो त म तर मैले नसोचेको कुराहरू भइदियो क्या श्रुति। यहाँ हेर न, यहाँ के कस्तो पासो आइरहेको, म के गर्ने कसो गर्ने यता सुन। अब सायद अब मैले यो सोचेको थिइनँ कि अब मलाई दुई दुईजना तिमीले छान्छौ भन्ने मैले होप चाहिँ गरेको थिएँ होइन, तर उसले ज्योतिले पनि छान्ला भने चाहिँ मैले अब सोचेकै थिएन छानिदिएर।
मैले पनि नसोचेको कुरा हो त्यो, किनभने ऊ त मेरो साथी हो नि त। अब उसले हजुरलाई छानेको रहेछ, लाइक म चाहिँ सक नै छु कि स्टिल म हो।
तिमीहरू त दुईजना बेस्ट फ्रेन्ड होइन, अब भित्रभित्र यस्तो ओ my God यार, मेरो लागि केटीहरूले यस्तो गरिरहन्।
अब उसले तपाईँलाई छान्यो, मलाई त्यो कुरा चाहिँ थाहा छैन भने चाहिँ तपाईँहरू बिच चाहिँ के छ?
यस्तो हो क्या। पहिला अब उरामा डेट बसेको है, अब हामी डेट बसेको अब एकचोटि पोजिटिभै भएको थियौँ, तर पछि गएपछि उसको र डक्टरको अब कुराहरू चल्यो,
यस्तो यो कुरा चाहिँ तपाईँले मलाई एक्सप्लेन गर्नु पर्दैन, हेर्छु मलाई थाहा छ, किनभने ऊ र म त अब एकदम मिल्ने साथी होइन।
तिमीलाई पनि थाहा छ।
अनि अब बिचमा अब पैसासँग अलिक बढी नै मिल्न थाल्यो, मलाई एक्लो पार्न थालेर अलिकति त्यो भएको हामी बिच। तर मैले सोचेको पनि थिएन उसले चाहिँ हजुरलाई छान्छ भनेर।
उसले के भन्छ भने मैले
ठिक छ, हजुरलाई छान्यो, उसले छान्न पायो कि होइन, मलाई थाहा छ उसको अब युवराजसँग बन्डिङ राम्रो थियो भनेर त्यो कुराहरू म हो।
त्यही त बाबा, अब सबै काम सम्बन्ध होइन मजाले आफ्नो चाहिँ अब एउटा रिलेसनसिप युवराजसँग छ, मलाई आएर छानिरहेछ।
ल ठिक छ, त्यो कुरा पनि सकियो, त्यो कुरा पनि सकियो।
म ठिक छ, म पोजिटिभ लिन्छु, म राम्रो लाग्छ होइन, राम्रो लाग्छ।
अब चाहिँ तपाईँको डिसिजन चाहिँ के छ कि म त्यो जान्न चाहन्छु, किनभने तपाईँको र मेरो एकदम राम्रो छ होइन।
अबे जल्दी।
अब हाम्रो झगडा पर्या हो, भनाभन भएको हजुर र मेरो लाइक सम्बन्धमा नि अलिअलि झगडा भनाभन भनेको हुन्छ कि, तर त्यो कुराहरू सबै बिर्सेर आफ्नो पार्टनरसँग चाहिँ अगाडि बढ्ने हो कि अरू खोज्दै चाहिँ जाने होइन। बुझ्छु नि, बुझ्छु कि हामी मैले जतिको माया र केयर नि कसैले गर्न सक्दैन।
थाहा छ, मैले फिल गरिसकेको छु, त्यो तिमीले भन्नु परेन। मैले तिमीले कति चाहन्छौ, तिम्रो मेरो के छ भन्ने कुरा एकदम हामी एकअर्कामा चाहिँ धेरै बुझेर अगाडि बढेको हो हामी, त्यो अरू जस्तो पनि होइन। म चाहन्छु म पनि होइन, अब सायद अब माया गर्ने मान्छेलाई चाहिँ नरुवाउँ, उसँगै अगाडि बढौँ भन्ने मेरो एउटा भनाइ हो होइन। तर मलाई यहाँ के भयो भन्दाखेरि ज्योतिले पनि मलाई छान्यो, सोचेको थिएन उसले मलाई छान्छ भनेर। अब उसले त मलाई थर्काएर गयो। वास्तवमा के भनेको थियो, उसलाई मैले छानेन भने उसले जे पनि गरिदिन्छु भन्ने जस्तो कुराहरू गर्यो।
किन हजुर डराउने कुरा चाहिँ के छ त्यसमा?
डराउँदिनँ, म डराउँदिनँ, यस्तो नि त नडर्ने पनि अलिकति के हुन्छ भने अलिकति मैले पनि त अलिकति विचार त सोच त गर्नुपर्छ। हेर अब हेर न, म त हेर अब तिमीलाई भन्छु नि,
ए हजुर अझै मेरो लागि चाहिँ स्योर होइसिन्न हो।
होइन सुन न, म मान्छे तिमीलाई थाहा छ नि, म मान्छे एकदम फ्रेङ्कली छु हो। म कहिलेकाहीँ अब रिस उठ्यो भने अलिकति रिसाउँछु पनि, तर त्यति रिसाउँदिनँ, एकदम कम मात्र 5% 2% रिसाउँछु। म मान्छेलाई एकदम कमेडी गर्ने हँसाउँछु, एउटा चिल लाइफ चाहन्छु म होइन। र म चाहिँ मसँग जो रिलेसनमा आउँछ उसलाई पनि म लाइफभरि खुसी दिन चाहन्छु।
यति कुरा के भन्छ, हजुर र मेरो झगडा नभएको होइन, झगडा पनि हुन्छ हाम्रो।
अब सुन न, यस्तो क्या, अब यो भनेको फाइनल रिजन हो। अहिले पछि तिम्रो मेरो के कुरा भयो त्यो म त्यता जान्न क्या। अब यो त मेरो लाइफको डिसिजन हो हेर होइन। आज मैले यो डिसिजन लिनु भनेको मैले मेरो लाइफमा अब तिमीलाई अथवा जसलाई पनि मैले लिएँ भनेको जसलाई भित्र आएँ ऊ मेरो लाइफभरिको लाइफ पार्टनर हो है। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। यो भनेको मेरो लाइफको बिग डिसिजन, सबैभन्दा ठुलो डिसिजन हो होइन। म चाहन्छु ठिक छ, तिमीले एकदम धेरै चाहन्छु, तिम्रो मायालाई म रेस्पेक्ट गर्छु, सम्मान गर्छु, अलवेज माया छ मेरो तर्फबाट, म गर्छु होइन। अब यहाँ ज्योतिले पनि माया गर्छु भन्छ होइन, ठिक छ उसले गर्छ, उसलाई पनि म रेस्पेक्ट गर्छु, माया गर्छु। उसलाई मैले के भने चाहिँ अब साथीको हिसाबले भयो नि हामी एकअर्कामा नजिक हुन सक्छौँ भन्दाखेरि
एउटा कुरा के, ल ठिक छ ज्योतिले माया गर्छ भने के को आधारमा भन्यो? ज्योतिसँग तपाईँको मैले न कुरा गरेको देखेँ न केही गरेको देखेँ, ऊ अरूसँगै अगाडि बढिरहेको थियो, हजुर मसँग अगाडि बढिरहेको थियो भनेपछि उसले चाहिँ माया गर्छु भनेर भन्यो, अनि हजुरले पत्याउने त्यो कुराहरू, त्यो कुरा पत्याउने हजुरले?
एउटा कुरा सोधौँ, म माथि तिम्रो विश्वास छ?
मलाई हजुरमाथि विश्वास छ, एकदम 100% विश्वास छ कि, किनभने त्यो म अरू केही सोच्दिनँ कि मलाई हजुरमाथि ट्रस्ट भएर नै म अहिलेसम्म हजुरसँग छु।
भोलि सुन,
म ब्लाइन्ड डेटमा होला, म पास्टमा दिप्लवसँग अगाडि बढेँ, गुरु मेरो पछि लाग्यो, अब तपाईँले मलाई धोका दिए जस्तो भयो, त्यो इन्भाइरोमेन्ट जस्तो भएर म गुरुसँग पनि, गुरुलाई पनि बुझिरहेको थिएँ त्यति बेला। भनेपछि त्यत्रो हुँदा हुँदै पनि मैले हजुरलाई ट्रस्ट गरी गरी म हजुरसँग आएको छु भनेपछिबाट अब सोध्छु कि मैले हजुरलाई कसरी ट्रस्ट गर्छु भनेर। इभन होइन, तपाईँले मलाई आँखा चिम्म गर म कहाँ तिमीलाई लैजान्छु भनेर मेरो हात समातेर लग्यो भने पनि म आँखा चिम्म गरेर हजुरसँग हिँड्न तयार छु कि,
अच्छा।
त्यतिसम्म ट्रस्ट गर्छु कि, बुझ्यो नि। अब चाहिँ तपाईँले मलाई आँखा चिम्म गरेर हात समातेर तपाईँले मलाई अब भिरबाट तल खसाल्ने कि मेरो हात सधैँ समात्ने, अब त्यो तपाईँको हातमा छ, बुझ्यो नि। मैले चाहिँ हजुरलाई एकदम धेरै नै ट्रस्ट गरेको छु कि यतिको ट्रस्ट त मैले कसैलाई गरेको छैन। मैले दिप्लवसँग पनि डेट बसेँ, उसलाई पनि मैले बुझेँ होइन, गुरुहरू सबैलाई बुझेँ कि लाइक दिप्लवसँग मेरो त्यस्तो धेरै मैले उसँग टाइम स्पेन्ड गरेको यताउति पनि थिएन, त्यति साह्रो माया नै भएन कि उसँग मेरो। तर हजुरसँग नि मेरो इच एन्ड एभ्री कुरा हजुरसँग छ कि मेरो।
तिमीलाई सुन, तिमीले मलाई के भनेको थियो थाहा छ? तिमीले मलाई चाहिँ मेरो लागि टिकटक छोड्न सक्छस् जस्ता कुराहरू, सोसियल मिडियामा धेरै बोल्छस्, त्यो कुराहरू कम्प्रोमाइज गर्न सक्छस् भनेर भनेको थियो होइन।
त्यो मैले हजुरको लागि राम्रोको लागि भनेको, not for me.
म टिकटक चलाउँछु, म बदमास छु रे, ल के गर्छु ल भन त, माया गर्छु मलाई? सुन एउटा कुरा भन्छु ल, कसैसँग लभ परेको छ भने उसलाई पाउनु नै पर्छ भन्ने छैन क्या, नपाउनु पनि माया हो, ताकि उसले सधैँभरि उसको सपोर्टमा रहिरहोस्, उसको राम्रो भलो चाहोस्, त्यो पनि माया हो। म चाहन्छु भोलि तिम्रो कुनै केटासँग केमिस्ट्री मिल्ला, भोलि तिम्रो व्यवहारी होला, तिम्रो लाइफ फलोस् फुलोस्, त्यो पनि माया हो। तिमीले पनि मलाई यसरी भन्न सक्नुपर्छ क्या सुन्ते, अब मैसँग अगाडि बढ्छु भनेर म त दोधारमा छु, अब मेरो भर परेर तिमीले आफूले आफूलाई किन यस्तो विक बनाउँछौ क्या? तिम्रो हरेक पाइलामा साथीको नाताले म साथ दिन रेडी छु। तिमीले 24 आवर मसँग, तिमीले मसँग चाहिँ उ गर्न कनेक्सन गर्न सक्छौ, केही प्रब्लम पऱ्यो भने साथ सपोर्ट गर्छु होइन, एउटा साथीको गुड फ्रेन्डको भूमिका निर्वाह गर्छु, माया पनि गर्छु।
मैले हजुरलाई चाहिँ कतिचोटि भने, म मेरो दिमागमा मेरो मन मुटुमा नि हजुर बाहेक मैले अहिलेसम्म कोही राखेकै छैन कि। म त्यस्तो के भएको भए मैले अरूतिर जाने भए म ब्लाइन्ड हाउसमा त्यत्रो हजुर बाहेक पाँच पाँचजना केटा छन्, उनीहरूसँग बोल्न जान्थेँ होला, जिस्किन्थ्यो होला, फ्लर्ट गर्थ्यो होला, अरू केटीहरू बोल्छन् उ गर्छन्, म हजुर भनेर बसिरहेको छु कि अहिलेसम्म पनि।
मैले के अब टिमलाई नै फोन गर्नुपर्ने हो कि?
डाइरेक्टर सरलाई भन्नुपर्ने हो कि अब यस्तो धर्म सङ्कट सायद मेरो लाइफको यो
अब जे हुन्छ मलाई थाहा छैन त्यो कुराहरू। मैले चाहिँ हजुर बाहेक अरू सोचेकै छैन भने चाहिँ हजुरले मलाई I love you मात्रै भनेर हुन्छ त?
सुन न,
अनि
माया गर्छु अहिले पनि, इभन माया गर्छु क्या म तिमीलाई, चाहन्छु तिमीलाई यार, म तिमीलाई नै चाहन्छु। तर मेरो बिचमा एउटा जुन साप आएको छ
मारो मुझे, मारो मारो मुझे, मारो मारो।
भनेको एउटा चाहिँ के भने सर्प आएको छ, त्यो सर्पले मलाई डस्न खोजिरहेको छ। त्यो सर्पलाई मैले लगाएर दुध खुवाएर पालिनँ भने मलाई उसले डस्छ।
तपाईँ किन डराएको भन्नु त? तपाईँ किन डराएको? तपाईँले त्यस्तो केही गर्छ त उसले तपाईँलाई ब्ल्याकमेल गर्यो भन्दैमा तपाईँ डराउनु पर्ने?
यसरी रोएर छ्या यस्तो गरेर नरुनु, यस्तो रोने काम नगर प्लिज। रोएर आफूले आफू विक बनाउनु हुन्न कि कहिले बुझ्यो।
म रोएको होइन कि तपाईँले मलाई रोएको। उता गएछु भरे छोड्छु आउने बेला।
ह्यान्सी र म डेट बसिराख्दा मलाई फिल भइसकेको थियो कि उसको र मेरो सम्बन्ध अगाडि बढ्दैन भनेर। म मेरो मन एकदमै थामिरहेको थिएँ, तर पनि मेरो आँसु बगिरहेको थियो। मलाई के भइरहेको छ, म के गरिरहेको छु, म आफैलाई पत्तो नै थिएन।
नरो ल है, नरोइकन कुरा गरौँ है। फेरि रुने भने फेरि भन्दा नि नरो भनिरहेको छु, फेरि यस्तो रुने हुने क्या।
सुर्तीले मलाई भनी उसले मलाई फर्स्ट प्रायोरिटीमा राखेको थियो अरे।
So unexpected. I didn't even have a speech prepared.
हुन पनि उसले राखेकै थिए, तर मलाई के थाहा ज्योतिले पनि आएर मलाई चुज गर्छ भनेर। आखिर माया त उसले पनि मलाई गरिदिरहेछ। अब म दोधारमा परिसकेपछि त मैले अब कन्फर्म सुर्ती नै भनेर चुज गर्नु त मलाई गाह्रो हुन्छ, किनकि उसले पनि ज्योतिले पनि मलाई छानेकी छे। मैले डिसिजन त राम्रोसँग लिनु पऱ्यो नि, त्यही भएर म धेरै कुरामा कन्फ्युज भएको थिएँ।
मुस्कान, 15 मिनट डेट भयो होइन? भयो नि, आफ्नो डिसिजन भनिदेऊ नि त।
भयो सर।
दिप्लव कि युवराज? दिप्लव युवराज यता हो त, यता।
मैले ब्लाइन्ड डेटमा आएबाट सबैजनासँग डेट गरेँ होइन, अनि मेरो केमिस्ट्री चाहिँ दिप्लवसँग एकदमै राम्रो थियो। अनि हाउस राउन्डमा पनि गएर हामीले धेरै टाइम स्पेन्ड गऱ्यौँ। युवराजसँग पनि मैले टाइम स्पेन्ड गरेँ। अनि
युवराज त के भाइ जस्तो भनेको थियो जस्तो लागेको थियो मलाई।
हजुर, भाइ जस्तो, तर भाइ नै त होइन। अनि अब
अहिलेको धेरै जसो सम्बन्ध दिदीभाइबाटै सुरु हुन्छ नि होइन?
हजुर हजुर, त्यही नै हो,
है, ठिक छ ठिक छ, देख्दैछु मैले।
त्यही त। अहिलेसम्म सबै कुरालाई एनालाइज गर्दाखेरि चाहिँ म चाहिँ के डिसिजनमा आइपुगेँ भने
फेरि एकचोटि भन्छु है, म चितवनदेखि यहाँ आएको छु ब्लाइन्ड डेटको लागि होइन, सब कुरा त्यागेर होइन, परिवारसँग बिताउने समय त्यागेर, प्रोफेसन त्यागेर होइन, एउटा सर्वस्व यहाँ सुरु गरेको छु नि त।
हजुर हजुर,
त्यही भएर चाहिँ एकदम डिसिजन चाहिँ एकदम पर्फेक्टली लिनु है, म यही भन्छु है। भने नि भोलि गएर ब्लाइन्ड डेट जिम्मेवार हुँदैन, मैले 10 चोटि भनिसकेँ अहिलेसम्म आउँदाखेरि है।
त्यही त, मैले धेरै सेक्रिफाइस गरेको छु। लगभग अब मैले जब पनि छोडिदिएँ ब्लाइन्ड डेटकै लागि भनेर, मैले जब पनि छोडिदिएँ। अनि घरबाट पनि म टाढा छु, धेरै त्याग गरेँ। अनि तर लास्टमा चाहिँ मैले आफ्नो पार्टनर पाएँ। त्यसको लागि चाहिँ म ब्लाइन्ड डेटलाई पनि thank you भन्न चाहन्छु र म धेरै खुसी पनि छु।
दिप्लव कि युवराज?
सो
दिप्लव कि युवराज?
दिप्लव कि युवराजमा, Yuvraj, I really love you, I really love you क्या, I love him.
ल युवराज अगाडि आऊ, मुस्कान अगाडि आऊ। दिप्लव केही भन्नु छ? दिप्लव
Thank you Yuvraj होइन, ब्लाइन्ड डेटमा आएपछि तिमीले मलाई एउटा राम्रो भाइब दियो है, अनि रेस्पेक्टफुल तरिकाले बोल्यो मसँग, आफ्नो फिलिङ्सहरू पनि मलाई सेयर गर्यो। I really love you but as a brother. तिमीलाई चाहिँ मैले भाइको नाताले चाहिँ मैले तिमीलाई धेरै माया गर्छु, तिमीलाई भाइ बनाइ पनि सकेको थिएँ मैले होइन। अनि त्यही पनि तर तिमीले चाहिँ मलाई दिदी सोचेनछौ, अबबाट चाहिँ सोच्ने गर है।
ठिक छ मुस्कान होइन, अब जे होस् एउटा फिलिङ थियो म प्रति, तिमी प्रति मेरो होइन, जे होस् ठिक छ। अब तिमीले मलाई भाइ नै ठान्यो भनेपछि ठिकै छ, के छैन। जे होस् अब यहाँ अब कम समयमा जे होस् अलिक टाइम बढी भएको भए चाहिँ तिम्रो जुन छ नि तिमी चाहिँ मेरो हुन सक्थ्यौ। अब अलिकति कमै समय भयो, अलिकति टाइम पनि अब माया यत्तिकै हतपत हुन नि त, जे होस् अब
त्यस्तो कहिले पनि हुँदैन के, त्यस्तो कहिले पनि हुँदैन थियो होइन।
ठिक छ।
मेरो ट्रु फिलिङ्स, मेरो माया भनेको चाहिँ दिप्लवको लागि मात्र हो है। अनि
Congratulations, congratulations, great successful person.
Thank you sir, thank you sir.
त्यो भुलमा चाहिँ नबस तिमी होइन। इमेजिनेसनमा मलाई गर्लफ्रेन्ड मान्नु छ भने तिमी मान्न पाउँछौ, तिम्रो मर्जी हो त्यो। नत्र मेरो तर्फबाट चाहिँ म तिमीलाई सधैँभरिलाई एउटा मेरो सानो क्युट भाइ नै सोध्छु मैले।
त्यस्तो होइन, ठिक छ।
ल ठिक छ, ल मुस्कान र दिप्लवलाई बधाई छ है।
म पनि अब
अब युवराजलाई पनि ठिक छ, स्याड नहुनु होइन।
ठिक छ, म स्याड भएको छैन सर होइन। अब जे होस् ठिक छ, अब मैले मन पराएँ, अब मेरो पनि केही गल्ती होइन, जे होस् अब
ल ब्लाइन्डेडमा आएपछि के पायो त भन्दाखेरि एउटा दिदी पाएँ
हजुर
है, दिदी लिएर जाने, बुझ्यौ नि।
ल
अब अर्को तिहारमा टिका लाउनुपर्छ कि कसो,
ओके,
हुन्छ, ठिक छ, ठिक छ,
ठिक छ नि? दिप्लव केही भन्न मन छ? के हो? 15 मिनट डेट कस्तो भएको थियो?
पुरै बिजनेस डिल भएर म अलिकति मलाई पनि त्यो अब त्यही हो, उसले अब प्रफिट लस यताउति कुरा गरेर अलिकति मलाई त्यस्तो कुराहरूमा चाहिँ अब किन पहिलेदेखि नै अब त्यो त्यस्तै खालको मात्रै त्यो कति मान्छे देखिरहेको भएर त्यो ट्रिगर हानिहाल्छ त्यस्तो कुरा गरेको।
ठिक छ ल, अब धेरै होइन, एउटा प्रपोज चाहिँ हेरिदिउँ न त ल, ठाउँको ठाउँ प्रपोज हेरिदिउँ त ल, कतिको माया गर्छ भनेर है। ल दिप्लव सुरु, अनि बल्ल बुझ्छु कि म दिप्लवले खत्रै माया गर्दो रहेछ मुस्कानलाई भनेर, किन अहिले 15 मिनट डेट सायद अलिकति तनावपूर्ण थियो होइन, तर अहिले आएर फेरि दुईजनाको मुखमा मुस्कान देख्छु होइन। ल दिप्लव सुरु, यस्तो तरिकाले प्रपोज गर्नु पऱ्यो कि हामी हल्लिनु पऱ्यो क्या, सशक्क हुनु पऱ्यो क्या, बुझ्यो नि?
प्रपोज गर्नु भन्दा नि अगाडि तिमीलाई त एकछिन होइन दुई तिन पञ्च हान्न मन छ होइन, तिमी त कस्तो मान्छे एकछिन भयो भने तिमीले त टेन्सन दियौ नि त होइन।
मेरो काम नै त्यही हो। मेरो काम भनेकै टेन्सन दिने हो। अनि सबभन्दा धेरै टेन्सन दिन मलाई तिमीलाई नै टेन्सन दिन मजा लाग्छ, त्यही भएर।
अब तिमी टेन्सन जति टेन्सन दिए पनि मैले टेन्सन लिइरहन्छु होइन, तर अहिलेको लागि चाहिँ मेरो यो फ्लावर तिमी लिँदैनौ न।
ल,
I love you.
thank you, I love you too. अनि सरी है, मैले अघि तिमीलाई अलिकति कन्फ्युजनमा पार्नको लागि मैले त्यस्तो भनेको थिएँ, but sorry sorry sorry.
तिमीलाई त punch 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 हान्न मन लाग्छ मलाई, पञ्च
म लड्छु यहाँ, साडी लाएर हिँड्न आउँदैन क्या मलाई।
कमान्डो युवराजको ब्याग। ल ठिक छ युवराज, टेन्सन नलिनु, त्यसरी केही छैन, भोलि गएर अर्को सो खोल्यो भने त्यसमा पनि अडिसन दिन आउनु है।
ठिक छ, लिएको छैन सर होइन, जे ठिक छ। अब यहाँसम्म ल्याउनु भयो होइन हजुरले मलाई, जे होस् रमाइलो लाग्यो, सबै यहाँ दाइहरूसँग राम्रो भाइबहरू भयो होइन, काहीँ काहीँनिर अब झुक्क्यो होला होइन, जे होस् ठिक छ। अब म मुस्कानलाई के भन्न चाहन्छु भनेपछि होइन, जे होस् तिमी अझै डिजर्भ राम्रो गर्न सक्थ्यौ, म जस्तो केटा होइन, जे होस् अब ठिक छ, अब के छैन, अब दाइलाई पनि रेस्पेक्ट छ होइन। अब धेरै कुराहरू भन्न मन छ तर अब त्यस्तै हो, मन त मनै त हो नि होइन,
देखिरहेको छु। भाउजूको रेस्पेक्ट भनेको दाइ होइन, अब तिमीले कसरी त्यसलाई लिन्छौ भन्ने कुरा हो।
होइन ठिक छ। अब होइन, अब तपाईँहरूको त अब पहिलेदेखि रिलेसनसिप थियो नि त, अब त्यहाँ मैले कस्तो होइन, अब मन पऱ्यो नि त मलाई होइन, जे होस् अब लास्टमा आएर भाउजू होइन, अब यस्तो अब त्यस्तो होइन, म धेरै ठुलो कुरा गर्दैन, अब जाने जाने बेला
अनि थाहा थियो त किन अनि किन हिटमा तिमी त्यो तिमीलाई भाउजू मनपर्ने हेर, तिमीलाई त अब सरले पनि तिमीलाई होइन अर्को सोमा अडिसन दिनु
ल ठिक छ, ठिक छ, धेरै नबोलौँ, मन पराउने हजार हुन्छन्, जुनी काट्ने एउटै हुन्छ।
खालीमा होइन, त्यही हो, जे मन त्यही खुट्टा भए जुत्ता कति कति के सर होइन, म आएदिनदेखि भन्छु होइन, जे ठिक छ।
ठिक छ, हो, गुड गुड।
अब उसले मलाई भाइ भने मैले उसलाई दिदी बनाउँछु, अब अर्कोचोटि अब उसलाई म भाइ टिकामा धन्न अलि लक्की लगाउँछु।
तिमीलाई ठिक छ आऊ होइन। ल तिमीलाई
पैसा चाहिँ 10,000 भन्दा कम चाहिँ हुनुहुन्न है।
ए 10,000 ल ल ठिक छ होइन, ठिक छ, हुन्छ ल, हजुर मेरो दाइ हो होइन, जस ठिक छ,
मैले भाइ बनाउने होइन पर्दैन, तिमी त आफ्नो भाइ जस्तै हो होइन। अब कहिले काहीँ अब तिमीले यस्तो हुन्छ गल्ती गरे पनि त्यसलाई एक्सेप्ट गरे भनेदेखि चाहिँ दाजुभाइको
कमान्डो
तर
गल्ती अब ठिक छ,
सम्बन्ध
लास्टै स्विट छ यार, लास्टै क्युट छ मलाई, त्यही भएर मैले भाइ बनाएको हो यस्तो।
ठिक छ, ठिक छ, के छैन अब
ए बाबा उता हेर, आगो बल्यो है, आगो बल्यो, जल्यो जल्यो।
टिका लाउन आउनु होइन
ल कमान्डो, ल गाडीसम्म पुऱ्याइदेऊ त, राम्रो जानु है, टेन्सन नलिनु, टेन्सन जिन्दगीमा जिन्दगीमा आउँछन्, तलमाथि
ल ठिक छ, अब सबैजनालाई होइन, ल हुन्छ, ल हस् ठिक छ,
भाइ,
भइरहेको छ।
ल
हिम्मत नहार है।
ल दाइ ठिक छ, ल है, अब नरिसाउनु होला होइन, अब कहिलेकाहीँ अब
तिम्रो लागि दाइ हिजो के इम्पोर्टेन्ट थियो, आज भोलि पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ होइन।
ठिक छ, के छैन, अब यो त्यही हो, हुन्छ ल
यति नै म तिमीलाई सपोर्ट गर्छु के पऱ्यो भने है। ल
त्यो अर्को कमान्डो कहाँ गयो हौ? पाङ्ग्रै पुछेर बसेछ क्या अहिलेसम्म। ल बधाई छ दुईजनालाई
thank you sir.
Congratulations, great.
है,
Thank you
thank you.
ल बधाई छ।
sir.
ल अब बिहा गर्नुपर्छ।
ओके सर, बिहे त हजुरले नै गरिदिने हो।
ए पार्टी प्यालेस रेडी छ। ल।
ल।
सर्वप्रथम त म सबै यो म्यानेजमेन्ट टिम ब्लाइन्ड डेटको लागि धेरै धेरै thank you भन्न चाहन्छु। यहाँ आएँ, एकदम रमाइलो भयो, सबैसँग राम्रो सम्बन्ध गाँसियो होइन, कोहीसँग अलिकति नराम्रो गाँसियो लास्ट लास्टतिर होइन, जस सबैलाई म सबैसँग जे होस् दाईहरूसँग पनि राम्रो रिलेसनसिप भयो होइन, सबै साथी बने मेरो राम्रोसँग केटीहरू चाहिँ। अब दाई भाइको सम्बन्ध भने कहिलेकाहीँ तलमाथि हुन्छ, अब कसैलाई लाग्ला के होला होइन। मेरो पनि त अब यति छोटो समयमा पनि यति माया पाउनु मैले कसैकोबाट कोहीबाट राम्रो नातागाता गाँस्नु पनि सोचेको थिएन मैले होइन। मेरो एक्सपेक्टेसन भन्दा राम्रो भयो यो ब्लाइन्ड डेट चाहिँ होइन। अब ठिक छ, खासमा पार्टनर खोज्न आएको थिएँ, अब कहिलेकाहीँ झगडा झै झगडा त्यो मायामा हुनपर्ने कुराहरू हो, ठिकै छ। मैले ब्लाइन्ड डेटमा कोही केटी नपाए पनि मैले यहाँ दाई र भाउजूहरू टन्नै पाएँ होइन। जे होस् अब सबैलाई म बेस्ट अफ लक भन्न चाहन्छु, जो जो अब यहाँ बाँकी रहनु भएको छ सबैलाई म बेस्ट अफ लक भन्न चाहन्छु। राम्रोसँग टाइमहरू स्पेन्ड गर्नु, अझै माया बढाउनु, तपाईँको भाइको साथ चाहिँ सधैँभरि हुनेछ सबैलाई होइन। जे होस् ठिक छ, अब के नै भन्न सकिन्छ त। अब एउटा कुरा चाहिँ अझै भन्छु, ठिकै छ, अब ब्लाइन्ड डेटभित्र कोही केटीहरू नपाए पनि अब आउने दिनहरूमा चाहिँ मलाई लाग्छ डाइरेक्टर सरले चाहिँ मलाई कोही राम्री केटी मैले खोजेको जस्तो सोचेको जस्तो मिलाउनु हुनेछ। र ब्लाइन्ड डेटमा आएदेखि चाहिँ मलाई जे होस् धेरै कुराहरू माग्न मन छ। जे होस् ल ठिक छ, अब डाइरेक्टर सरलाई चाहिँ म त्यही अनुमति गर्छु, अब आउने दिनहरूमा चाहिँ मेरो लागि पनि कोही खोजिदिनु। यहाँ सोचे भन्दा चाहिँ जे होस् धेरै भन्न मन थियो, ल ठिक छ।
15 मिनट डेट सक्यो,
सक्यो सर।
के हो आँखामा आँसु देख्छु त दुवैजनाको, ज्योति श्रुति, त्यस्तो के भयो? एकदम सोचे सम्झेर एकदम डिसिसन लिनु है, मैले भनिदिइरहेको छु। अनि त्यो डिसिसन फाइनल डिसिसन हुन्छ। अब 15 मिनट डेट ठुलो कुरा होइन, योभन्दा अगाडि ब्लाइन्ड हाउसमा धेरै बुझिया छ होइन। अब मैले एक्सपेक्ट गरेको थिइनँ यो रिजल्ट आउँछ भनेर, तर पनि ठिक छ, केही मन मोटाव केही चेन्जेसहरू आएको होला। अब आज बिहान हेर्दाखेरि मैले धेरै कुराहरू ठम्म्याएँ होइन, त्यही भएर ठिक छ, गो विथ the flow होइन। अब मैले केही भन्न मिल्दैन यो कुरामा होइन, तर जसलाई छाने पनि भोलि गएर ब्लाइन्ड डेट जिम्मेवार हुँदैन, यति मात्रै भन्न खोजिरहेको छु। ल ह्यान्सी भन, श्रुति कि ज्योति?
मैले यो डिसिजन गर्नै गाह्रो भइरहेको छ सर। यत्रो डेट बसेँ, 15 मिनट बस्दा पनि मैले फाइनल निकाल्नै सकिनँ सर।
यस्तो हुन्छ क्या, गाह्रो त जे पनि छ, सास फेर्न पनि गाह्रो छ होइन। त्यो हस्पिटलमा होइन जसको अन्तिम सास गरिरहेको हुन्छ उनीहरूलाई सासै प्यारो हुन्छ होइन, तिनीहरूलाई कति गाह्रो लाग्छ समय पाउनुलाई होइन। समय भनेपछि सास भएन त, सबै कुरा गाह्रो जिन्दगीमा। हिँड्न पनि हामीलाई एक वर्ष लाग्यो नि, क ख ग सिक्न पनि हामीलाई कति वर्ष लाग्यो नि, त्यसै सबै कुरा गाह्रो छ। अब यस्तो कुराहरू गाह्रो साह्रो के डिसिसन दिन सक्दिनँ भन्दैमा मैले के सोचेँ,
होइन यस्तो सर, यो यस्तो डिसिजन चाहिँ मेरो लाइफमा सायद फर्स्ट टाइम होला होइन, योभन्दा पछि आउँदैन पनि होला।
डिसिसन दिन सक्ने भए डिसिसन देऊ होइन, नभए दुवैजना तिनैजना ब्लाइन्ड डेटबाट निक्ल, के
अच्छा अच्छा अच्छा।
भन्नु त अब धेरै ल्याङ ल्याङ किन गर्ने र होइन। अब यो सोलाई के अर्को के मेरो बच्चा हुन्जेलसम्म चलाउनु त होइन, त्यही भएर धेरै यताउति नगरिकन अलिकति म्याच्योर मान्छे नै हो नि त तिमी पनि होइन, त्यस्तो लाग्छ मलाई हेर्दाखेरि।
सरले हामीलाई भन्नुभयो यत्रो डेट गर्दा पनि एकअर्कालाई नछान्ने हो भने तिनैजना सिङ्गल निस्के हुन्छ भनेर। भने त सहिलो पनि कहाँ छ र, म पनि पार्टनर खोज्न ब्लाइन्ड डेटमा गएको र श्रुति र ज्योति पनि पार्टनर खोज्न ब्लाइन्डमा आएका हुन्। आखिर एउटा न एउटालाई त मैले छान्नै पर्छ नि मैले सोचेँ। त्यही भएर लास्टमा मैले फाइनल डिसिजन धेरै छोडेँ।
ल ज्योति कि श्रुति?
सर अब यत्रो सम्बन्ध भयो ब्लाइन्ड हाउसमा होइन, एउटा रिलेसन भनेको अब श्रुतिसँग नै थियो, ज्योतिसँग चाहिँ मेरो एकचोटि पहिला डेट भएको हो। म श्रुतिलाई के भन्न चाहन्छु भने श्रुति अब जे हुनुभएको थियो हाम्रो पहिला थियो होइन, अब अहिले आएर मलाई अलिकति अब त्यस्तै भयो है, म दोधारमा छु। इफ तिमीलाई मैले छानिनँ भने नि अब उसले चाहिँ तिमीले चाहिँ मन दुखाउन हुँदैन, हामी एउटा साथीको नाताले पनि अगाडि बढ्न सक्छौँ होइन। अब लाइफ हो, अब लाइफ काट्ने कुरा छ, अब यो मेरो फाइनल डिसिजन हो, त्यही भएर मैले धेरै कुरा सोच्नुपर्ने हुन्छ। अब लभ परेर अब अङ्गुलो मारेर यसो अब होइन नाचेर मात्र पनि माया हुँदैन।
कसैको आँखामा पनि आँसु झार्ने नबनाउनु, भोलि त आँसुको सराप लाग्ला है ह्यान्सी, यो कुरा चाहिँ बुझ्नु।
यस्तो छ सर, यस्तो छ सर, मलाई थाहा छ मलाई माया गर्ने मान्छेलाई रुवायो भने मलाई पाप लाग्छ, म त्यो पापको भागीदार म नै हुनेछु सर।
म धेरै त्यो गर्दिनँ है। श्रुति यहाँ आऊ त, श्रुति एकचोटि यहाँ आऊ, यहाँ एकछिन है। ज्योति पनि यहाँ आऊ। ल अब धेरै ल्याङल्याङ नगरी ज्योति कि श्रुति?
ज्योति, अब यस्तो सुन है, तिमी गुड फ्रेन्ड हो, मेरो राम्रो साथी लाग्थ्यो मलाई, सम्बन्ध नभए पनि आज मलाई छान्यौ, मलाई एकदम धेरै तिमीले ट्रस्ट गरेर, विश्वास गरेर, माया गरेर, अब ह्यान्सी भनेर एउटा चाहिँ विश्वास दिलाएर चुज गरेको छौ। म एकदम रेस्पेक्ट सम्मान गर्छु तिमीलाई, तिमीले माया पनि गर्छौ, म पनि तिमीलाई माया गर्छु, गर्दिनँ भन्दिनँ। अब
तिनैजनाको लगेज ल्याऊ त कमान्डो। यो डिसिजन धेरै लामो होला जस्तो लागिरहेछ।
यस्तो छ क्या
ल
श्रुति, तिमीलाई म है अब तिमी नरौ नरिसाउ होइन, किनकि कुनै पनि खुड्किलाहरू चढ्दै जाँदा कुनै खुड्किलाहरू चाहिँ त्यो अलिक त्यस्तै हुन्छ, त्यहाँ खुट्टा अल्झ्यो भने लडिन्छ होइन। माया पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो भन्ने कुरा तिमीले सोच्नुपर्छ। मैले जसलाई छाने पनि तिमी खुसी हुनुपर्छ होइन, त्यो नै तिमीले मलाई गरेको माया हो। ज्योतिलाई पनि म के भन्न चाहन्छु भने मैले अब जसलाई अगाडि बढाए पनि दुवैजनाले मलाई चाहिँ एकदम हाँसी खुसी सपोर्ट गर्नुपर्छ भन्ने मेरो कुरा हो। श्रुतिलाई म के भनौँ होइन, श्रुति अब यस्तै छ।
कति सजिलै भन्छु है यस्तो कुराहरू, खुसी भएर बसेर। जब मैले माया गरेको मान्छे नै मसँग छैन भनेपछि म कसरी खुसी भएर
उम्मीद पे आज जीतेंगे, कल जीतेंगे।
बस्न सक्छु, त्यो कुरा भन्छु त।
ज्योतिलाई केही भन्न छ?
आजसम्म यहाँसम्म आएर यत्रो भइसकेपछि तिमी र म साथी बनौँ भनेर भने तपाईँले गरेको के मलाई गरेको माया त झुटो थियो?
अनि मैले साथी बनाउनु भन्दा पनि अब कहिलेकाहीँ के हुन्छ भने त्यस्तै सिचुएसन क्रिएट हुन्छ, यो त नसोचेको हो नि त। कहिलेकाहीँ लाइफको मेरो मैले भने मलाई यतिको डिफिकल्ट भनेको चाहिँ भोलि म जस्तो सुकै विघ्न बाधा आओस् म झेल्न रेडी हुन्छु, तोड्न सक्छु, तर यो आजको डिसिजनमा म यति छु आफूले आफूलाई पनि छुट्टै महसुस गरिरहेको छु कि रिसाउनु हुँदैन। अलवेज
अनि अहिले चाहिँ भन्न के खोजे हो, मतलब को ज्योति कि श्रुति, म त्यो सुन्न चाहन्छु क्या। त्यहाँ जाऊ त।
सर मलाई धेरै गाह्रो भयो प्लिज
ल एकछिन एकछिन, म धेरै केही भन्दिनँ, म ठ्याक्क गो भन्छु, एउटा हात आएर समात्ने अनि ठ्याक्क मनको कुरा भन्ने है।
तपाईँ यहाँ विज्ञापन दिएर हो र एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ भनिराख्नलाई?
सर, अघि टाइम दिनु न मलाई सर, यस्तो भइरहेको सर।
कति टाइम दिउँ? बिहान भोलि बिहानसम्म भन्न सकिन्छ? यहीँ बेड लगाएर सुत्ने?
म दुवैलाई माया गर्छु सर, तर मैले एउटा छान्नु पर्ने हुन्छ मैले होइन।
दुवैलाई माया गर्छु। अनि ज्योतिसँग चाहिँ कसरी कनेक्सन थियो नि? मैले त अगाडि अगाडि देखाएको थिएँ, पछि केही थियो ज्योति त्यस्तो?
चिन्जान त भएको सर, अब त्यही त हो,
कसो त्यही त मतलब
चिन्जान थियो। अब ब्लाइन्ड हाउसमा खासै हाम्रो केमिस्ट्री थिएन, अब यहाँ थिएन सर।
त्योभन्दा अगाडि केमिस्ट्री थियो त्यस्तो केही
अब एकचोटि डेटमा चाहिँ भएको हो, त्यसपछि त राम्रै डेट भएको थियो।
के भएको? यसरी ल्याङल्याङ गरेर हुँदा हुन त जिन्दगीको डिसिसन हो होइन, एकचोटिमा लिन सकिँदैन, तर पनि ठिकै छ, पहिलेदेखि बुझिरहेको होला नि।
सुन है, यस्तो हुन्छ है, मैले सबै कुरा भने नि बुझ्नुपर्छ होइन। अब रोएर आँसु झारेर हुँदैन होइन, नरौ होइन। ज्योति तिमी पनि सानो मन नगर है, किन भन्दाखेरि अब जिन्दगीमा
म गरेको छैन, एउटा डिसिजन दिनु न। एउटै
जुबान दिखाइए।
कुरा कतिचोटि भनिराखेँ, यति सानो कुरा नि भन्नु सक्नुहुन्न तपाईँ?
नझर्क न, मलाई नि सोच्न दिनु पऱ्यो नि।
कति सोच्ने कि सर, यत्रो टाइम लिन
कमान्डो पानी
होइन यस्तो नि त, त्यति सजिलै सोचेर मिल्ने भए त यत्रो किन टाइम वेस्ट मैले नै गर्थेँ र, म अघि नै ओके गरेँ।
सक्नुभयो त सोच्नलाई? लाइफमा सजिलो भन्ने कुरा केही पनि छैन के, सजिलो त आफूले बनाउने हो, सबै गाह्रो काम गाह्रो छ यहाँ। त्यो पनि पकाएर दिएको खाना खानलाई पनि गाह्रो छ, चपाउनु पर्छ, मुख दुख्छ, दाँत दुख्छ।
के भयो हो यस्तो रोएर ए भगवान्।
ल छिटो ह्यान्सी, ल भन ज्योति कि श्रुति? ज्योति कि श्रुति?
म हात जोडेर भन्छु होइन, एकदम माफी माग्न चाहन्छु है,
हूँ आपको, आप भी सेटिस्फाई हो जाओगे।
मैले केही कुरा गल्ती गरेको छु भने सरी ज्योति है तिमीलाई है। अब यस्तै पऱ्यो सिचुएसन होइन सर। म अहिले चाहिँ अब श्रुतिलाई नै अगाडि बढाउन चाहन्छु सर।
ल श्रुतिलाई बधाई छ।
Congratulations, great.
अनि ज्योतिलाई होइन।
मैले श्रुतिलाई अगाडि बढाएँ र म ज्योतिलाई यो कुरा भन्न चाहन्छु, ज्योति पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो। र
अच्छा।
माया भनेको गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचमा चाहिँ हुन्छ भन्ने छैन। तिम्रो र मेरो एउटा गुड फ्रेन्डको नाताले पनि तिम्रो र मेरो माया भनेको सधैँभरि रहिरहनेछ। हाम्रो रिलेसनसिप भनेको बेस्ट फ्रेन्ड फरएभर हो।
के भयो ज्योती?
ये कोई तरीका है भीख मांगने?
के भयो ज्योती? कमान्डो, के भयो?
ज्योती,
मसँग बोल्दैन, please go away from me.
Wow, very dangerous.
तिमी मसँग रिसाउनु पर्ने केही कुरा छ भन त?
म तिमीसँग अलरेडी रिसाइसकेको छु। तिमीसँग मेरो कुरा नभएको कति दिन भएको छ थाहा छ नि फेरि।
तिम्रो र मेरो कुरा हुँदैन मलाई थाहा छ, तर पनि तिमीलाई मैले एउटा साथी सोचेको थिएँ भनेपछि तिमीले मलाई घात गरेको बुझ्यौ नि मेरो बोयफ्रेन्डसँग उ गरेर।
मैले पनि सोचेको थिएँ तिमी एउटा लाइफ साथी हो भनेर, बुझ्यौ?
म तिमीलाई राम्रो उ गरेर झन् आइरहेको छु भनेपछि तिमीले मलाई त्यस्तो गर्न मिल्दैन नि, बुझ्यौ नि?
झगडा नगरौँ न है, झगडा नगरौँ,
आउनु परेको छैन, मलाई कोही चाहिएको छैन। जाऊ, गेट लस्ट।
झगडा नगरौँ प्लिज है। अब सर यस्तो झगडा गर्नु हुँदैन होइन, हामी मान्छे हो होइन।
ल ठिक छ श्रुति, ह्यान्सी बधाई छ है। ज्योती अब यस्तै हो जिन्दगी होइन, जिन्दगी चलिहाल्छ, के छ।
होइन यस्तो के सर, अब मैले यसो सर म एउटा कुरो यसो सोचेँ, अब यत्रो सम्बन्ध हो, उसलाई म कसरी छोड्न सकौँ, अब मेरो मनैले मानेन सर, अब के गरौँ
ज्योती यस्तो हो क्या, कसैले तिमीलाई काँडाले प्रहार गर्छ भने नि हामीले जहिले पनि फुलले प्रहार गर्नुपर्छ क्या। के भयो, के थियो त्यस्तो? ह्यान्सी
मलाई थाहा थियो सर, त्यो फुलमा काँडा हुन्छ थाहा हुँदा हुँदै पनि म आफै गएँ होइन, टिप्न गएँ, मलाई त्यो काँडाले घोच्यो। ठिक छ।
ल ह्यान्सी श्रुति तिमीहरू जाऊ, अब ज्योतिलाई म सम्झाउँला।
ल कहाँ छ?
ल बेस्ट अफ लक।
मैले यसो विचार गरेँ यो बाटो चाहिँ मेरो लागि होइन कि भनेर, किनकि उता श्रुति रोइरहेको थियो, यता ह्यान्सी अब डिसिजन दिन नसक्ने, अब यही कारण चाहिँ म आफै पछि हट्ने निर्णय गरेँ। र अब के भन्न चाहन्छु भने ह्यान्सी र श्रुतिलाई एकदमै धेरै धेरै शुभकामना, दुईजनाको जोडी पछिसम्म रहिरहोस्, अहिले सोको लागि मात्रै नभइकन पनि पछि विवाहसम्म परिणत होस्। र दुईजनाको बिहेको चर्चा पनि एकदमै धेरै भइरहेको थियो, कुराकानी भइरहेको थियो हाउस राउन्ड हुँदाखेरि। सो दुईजनाको जोडी चाहिँ एकदमै विवाहसम्म परिणत होस् र दुईजनालाई नै अग्रिम शुभकामना भन्न चाहन्छु। त्यही हो, दुवैजना राम्रो होस्। अनि के भन्नु अरू त अब यही हो, मेरो भाग्यमा चाहिँ माया भन्ने कुरा छैन रहेछ भन्ने कुरा चाहिँ यहाँ सोबाट नि मैले बुझेँ, सिकेँ।
मलाई ज्योतिको लागि एकदमै नराम्रो लागिरहेको थियो। म ज्योतिलाई के भन्न चाहन्छु भने पछाडि तिमी ब्लाइन्डेडमा होस् या नहोस्, तिमीले बाहिर आफूले खोजेको जस्तो रोजेको जस्तो असल जीवनसाथी पाउनेछौ र म पनि त्यसको कामना गर्नेछु। मैले कहिले पनि ज्योतिलाई नराम्रो सोचिनँ, ऊ एकदमै राम्रो छ, एकदमै असल साथी हो मेरो। उसको प्रगतिको एकदमै धेरै कामना गर्छु म, उसलाई सधैँभरि राम्रो होस्।
म चाहिँ अब आज जाँदैछु, तर जाँदा जाँदै म चाहिँ केही कुरा भन्न चाहन्छु कि सबैभन्दा पहिले चाहिँ म ब्लाइन्डेड टिमलाई अनि ब्रान्डेडलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यस्तो राम्रो प्लेटफर्म दिनुभयो अनि यहाँ आएर मलाई एकदम चिनाउने मौका पनि दिनुभयो। अनि अब त्यस्तै हो, यहाँ आएर सायद कति राम्रो कुरा पनि गरियो, कति सायद जानेर नबुझेर सायद कति गल्तीहरू पनि गर्यो, त्यो गल्तीको चाहिँ एकदमै म क्षमा चाहन्छु। र कतिलाई मैले नराम्रो पनि भनेँ होला, कतिको मन दुखायो होला, त्यो कुरालाई पनि म एकदम really I'm so sorry भन्न चाहन्छु। अनि पछि अब हेर्नु यस्तै भयो लाइफमा सायद। अब हेर्नु पहिला आफूले मन पराएको मान्छे अब मेरो सामु आएन, र अहिले उहाँले फेरि मलाई चुज गर्दा फेरि मलाई त्यो कुराको केही महत्त्व नै लागेन। र भनिन्छ जीवन एउटा यात्रा हो, यहाँ कसैले कसैलाई साथ दिन सकिँदैन होइन। अब जीवनको यात्रामा त हामी पनि यसरी यहाँ भेट भयो। अब त्यही हो, कसैको अब साथ कसैको सम्झना चाहिँ अलिकति कसैको गाढा छ, कसैको फिक्का छ, अनि कतिजनासँग राम्रो सम्बन्ध पनि छ होइन। म स्पेसली एकदमै पैसा दिदीलाई एकदमै मिस गर्छु, अनि अरू साथीहरू छँदैछ होइन। म अनि यहाँ जतिसुकै नराम्रो भए पनि त्यो कुराको लागि सरी। अनि म
अच्छा, ठीक है। अच्छा।
बाहिर गएर सबैजनालाई भेट्छु, राम्रोसँग कुराकानी गर्नेछु। ल अरू कुरा त के भन्नु, यति नै हो। अब मेरो यात्रा चाहिँ यहीँ टुङ्गिएको छ, ब्लाइन्डेडको यात्रा चाहिँ, तर अरू यात्रा त छँदैछ। अब धेरै कुरा त के भन्नु फेरि होइन, म एकदम धेरै इमोसनल मान्छे हो र इमोसनल भइ पनि हाल्छु। अनि ब्लाइन्डेड टिमलाई एकदम धेरै धन्यवाद। अनि मैले यहाँ आएर चाहिँ के महसुस गरेँ भने मेरो भाग्यमा चाहिँ माया भन्ने कुरा चाहिँ लेखेको छैन रहेछ होइन। जहिले पनि गुमाउनु परिरहेको हुन्छ आफूले माया गर्ने मान्छे, आफूले माया गरेको मान्छे। अब त्यही हो, यति भन्न चाहन्छु। अब सबैलाई बेस्ट अफ लक, अनि सबैलाई म एकदम धेरै याद गर्नेछु, सम्झिनेछु। बाई।